कि स्वास्नीले पनि यिनलाई गाली गर्छिन्, भाउजूले गाली गर्नुपर्छ यिनलाई साँच्चै भन्ने हो भने। 2073 अगाडि सम्झिनुहोस् न तपाईँ, 2073को तिहारभन्दा अगाडि सम्झिनुहोस्, हामी अन्धकारमा 4 घन्टा बिजुली आउँदा हामी ताली र सिटी बजाउने मान्छे होइनौँ हामी यो देशका, होइन?
हजुर।
त्यो देशलाई यो उज्यालो दिएका छन् भनेपछि उनी भ्रष्ट होइनन् भन्ने यसको प्रमाण हो कि। पहिला पहिला अब गुन्डाको कपाल काटो अरे भन्ने सुने हो, हेर्नुहोस् होइन, कपाल काट्नु यिनका काम, मैले त्यस्तो भयङ्कर काम गरेँ अरे भनेर केही पनि सुने होइन सर।
हजुर।
यति रिसा मान्छे, यति भित्र यस्तो मान्छे कि तपाईँ नेतृत्व गर्ने मान्छे कहिले पनि रिसाउँदैन कि। छिनछिनमा उसको कुरा अलिकति मान्दैन भने उसलाई रिस उठिहाल्छ। हेर्नुहोस्, यिनले हिरासतमा कुटेरै मारेको, पछि फैसला भरे यिनले दुनियाँ थोक न्यायालयमा यिनले यताउता गरे, के गरे, फैसला त आफ्नो पक्षमा पारे होला नि, पारेर यिनी बचेका हुन्। हेर्नुहोस्, कुटेर त मारेकै हो त नि। गाडी पनि किनिदिए, केही पैसा पनि दिए, उनलाई पैसा पनि आइराखेको छ नि त, 40-50 लाख गाडी छ त अहिले चढिरहेको छ नि त, पहिला त साइकल चढेर हिँड्थ्यो नि त।
ए रमेश खरेललाई गाडी किनिदिएका छन्।
जुन कुलमानले 35 अरब घाटामा गएको प्राधिकरण, जसमा कर्मचारीलाई तलब खान पनि गाह्रो गाह्रो भइरहेको अवस्थामा सरकारसँग माग्नुपर्ने अवस्थामा रहेको त्योलाई 42 अरू 47 अरब फाइदा गरायो भनेपछि 82 अरब फाइदा गराएको मान्छेले यदि भ्रष्टाचार गर्न चाहेको किन फाइदा गराइरहनु पर्थ्यो? यिनले समानुपातिक उम्मेदवारको 10 लाख रुपियाँ लिएको, त्यो मान्छेलाई मैले यही अफिसमा 3 घन्टाभन्दा बढी मैले टोयलेटमा थुने त्यसलाई। मेरो लक्ष्य भनेको अब एकचोटि जसरी पनि सांसद चाहिँ हुनु पऱ्यो पुण्यजी, किनभने म आइजिपी पनि हुन पाइनँ। अच्युत कृष्ण खरेलको नाम बेचेर त आफै खाने हो त जतिखेर पनि, होइन? अच्युत कृष्ण खरेलको नाम बेचेर काका हो काका हो भन्दै पुरै प्रहरीमा क्षेत्रमा प्रभाव पारे होइन, तर यिनको पुर्ख्यौली सम्पत्ति चाहिँ होइन, यो चाहिँ म स्पष्ट पारिदिन्छु।
ए पुर्खौली सम्पत्ति रमेश खरेलको यति।
यी गरिब मान्छे हुन्, एकदम निम्न स्तरीय मान्छे हुन्, खाना पनि धौधौ पर्ने मान्छे हुन्, त्यो फ्यामिलीको मान्छे हुन्। हामी सबैलाई भ्रम पारिएको छ अच्युत कृष्ण खरेलको भतिजो होला, अच्युत कृष्ण खरेल जमिनदारको छ होइन, त्यो होइन, यिनी अच्युत कृष्ण खरेलको भतिजो पनि होइन। केसम्म भनेका छन् भने एकचोटि मलाई भने, हेर्नुहोस् पुण्यजी, एकचोटि एउटा घरमा चोरी भयो, चोरी भइसकेपछि त्यो लाखौँको गरगहनाहरू चोरी भएछ कि।
हजुर
चोरी भएपछि मैले चाहिँ के गर्ने गरेको छु भने, चोरी हुन्छ, अब चोरी भएपछि त्यसलाई मुद्दामा गयो भने त त्यो मुद्दा दसौँ वर्ष जाने हो, म त्यसलाई सल्टाउँछु। कसरी सल्टाउनुहुन्छ भनेको त्यो मुद्दा अदालतै नलाने अरे क्या, चोरी भएको चोरी ती सल्टाउने, त्यो जसको उसलाई हो त्यसलाई दिने भनेपछि त्यो कानुनी भयो त भने।
हजुर।
त्यो त जसैको घरमा चोरी हुन्छ भने त्यो चोरी भएको सामान त अदालतमै लानुपर्छ नि त, अदालतबाटै त्यसलाई निर्णय गर्नुपर्छ। चोरलाई कुटपाट पार्ने हो भने त्यसलाई पनि छोडिदिने अलिअलि।
स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद सर।
यो पछिल्लो समयमा नयाँ समीकरणको सरकार बनेपछि प्रसाईज्यू कुलमान घिसिङसँग वर्तमान सरकारको टसल देखियो। वर्तमान सरकारले कुलमान घिसिङलाई हटाउने प्रपञ्च गर्यो भन्ने खालका परिदृश्यहरू देखा परे। यही बिचमा राजनीतिमा पनि हुमेका र पूर्व नेपाल प्रहरीका डीआइजी रमेश खरेलले कुलमान घिसिङमाथि मुद्दा दायर गरेपछि यो विषय अझ बढी बहसमा चर्किएको छ। हिजो मात्र तपाईँले पत्रकार सम्मेलन गरेर रमेश खरेलको कुण्डली निकाल्नुभयो। खास यो रमेश खरेल भन्ने पात्रसँग तपाईँको चिनजान र यो जुन किसिमको चाहिँ सहकारी रहेछ त्यसको हिजो पर्दाफास तपाईँले गर्नुभयो। यो गर्नुपर्ने अवस्था किन सिर्जना भयो?
होइन, कुनै पनि कुरा समयले नै गर्ने हो होइन, आवश्यक हुँदैन थियो होला। यिनी आफूलाई एकदम समाजमा एकदम खतरा राम्रो मान्छे हुँ म भनेर जुन प्रस्तुत गरिरहेको थिए, यदि अरू राम्रा मान्छेहरूमाथि आक्रमण नगरिदिएको भए उनको राम्रोपनामा हामीले गर्नु पर्दैन थियो होला। तर के हुन्छ भने कोही मान्छे राम्रो मानिसहरू जो आउन गर्न खोजिरहेको छ, देशलाई राम्रो गर्न खोजिराखेको छन्, तिनीहरूमाथि आक्रमण गरिरहँदाखेरि चाहिँ उनी पनि के हुन् त भन्ने कुरा त आउनु। कस्तो मान्छेले आक्रमण गरिराखेको छ त, कुन स्तरको मान्छेले, कुन हैसियतमा रहेको मान्छेले गरिराखेको छ भनेर जनताले थाहा पाउन जरुरी छ। अब रमेश खरेल प्रयोग भयो यसमा भए होइन, अब किन रमेश खरेल प्रयोग गरियो?
रमेश खरेल प्रयोग भएका मान्छे हुन् त अहिलेको यो प्रकरणमा, जुन हिसाबले उनले मुद्दा हाले कुलमान घिसिङमाथि।
यहाँ धेरैलाई के लाग्छ भने प्रयोग भयो म भएको छुइनँ जस्तो लाग्छ क्या, तर उनीहरूलाई कसरी प्रयोग गरिरहेको हुन्छ त्यही मान्छेलाई पनि थाहा हुँदैन। हेर्नुहोस्, यिनलाई टिभीमा ल्याइयो, टिभीमा ल्याउँदाखेरि त्यो टिभीमै पहिला पैसा परिसकेको छ 10 करोड, मैले भनिसकेको छु यी दुनियाँ व्यापारीहरूको यो मिसन चलाउनकै लागि त्यो टिभी खोलिएको छ। त्यो टिभीमा
ए स्पेस फोके टेलिभिजनमा रमेश खरेल चाहिँ
मिसनगत रूपमा आएका हुन् क्या, मिसनले उनलाई त्यहाँ ल्याइ पुर्यायो कि उनलाई थाहा छैन।
मिसनगत रूपमा ए उनी स्वेच्छाले गएका होइनन्।
म उनलाई के भन्छन् भने म टिभीमा एन्टी करप्सनको कार्यक्रम चलाउँछु, म यताउता गर्छु भन्ने उनलाई लागिरहेको छ। तर वास्तविकता के हो भने उनलाई त्यहाँ ल्याइएको छ घुमाएर प्रयोग गर्न, उनलाई प्रयोग गर्नको लागि। र कसका अब प्रयोग गर्नलाई के हुन्छ भने सर, जहिले पनि अलिकति विश्वास समाजमा आर्जन गरेको मान्छेले बोल्यो भने त्यसलाई बोलायो भने चाहिँ विश्वास गर्छ नि त। अब अहिले यही कुरा दुर्गा प्रसाईले भनेको भए अथवा युवराज सफलले भनेको भए यो कुरा, यो रमेश खरेलको कुरा जुन मुद्दा हाल्न गएका भए केही न केही हुन्थ्यो नि त होइन। रमेश खरेलको ठाउँमा मुद्दा लिएर चाहिँ युवराज सफल अथवा कोही अर्को गएको भए त्यो ढिसमिस हुन्थ्यो, त्यो सबैले उडाउँथे, हावा उडाउँथे, हाँसेर उडाउँथे नि त। तर रमेश खरेल किन प्रस्तुत गरियो भन्दाखेरि जहिले पनि समाजमा अलिकति नाम कमाइसकेको, अलिकति यसको स्टाटस छ है भनेको मान्छेलाई प्रयोग गरिन्छ। तपाईँ यसलाई मैले उदाहरण पनि दिने गरेको छु। जस्तो
वर्तमान सरकारले प्रयोग गरेको हो त प्रसाईज्यू कि
सरकारले होइन, मैले सरकारले भनेको छैन, सरकारको अर्कै लक्ष्य छ। हेर्नुहोस्, यहाँ बिचौलियाहरूले प्रयोग, बिचौलियाहरूले सरकारलाई पनि प्रयोग गर्दैछन्। अब यो बिचमा के छ भने बिचौलियाहरू जो 22 अरब नतिर्न चाहन्छन्,
ए बिचौलिया भनेको व्यवसायहरू, उद्योगिक व्यवसायहरू।
व्यवसायहरू र तिनीहरूलाई पनि त्यो 22 अरब नतिराउनुको लागि त खेल खेल्ने त खेलाडी त अर्को छ नि फेरि, होइन? त्यो नतिर्नको लागि के गर्नु पर्यो भने पहिला कुलमानको बेइज्जत गर्नु पर्यो, कुलमानलाई त्यहाँबाट अपदस्थ गर्नको लागि उसलाई मुद्दा पनि हाल्नु पर्यो। समाजमा पहिला जुन हामीले विश्वास गरेका छौँ कुलमानलाई, यो देशका जनताहरूले 3 करोड जनताहरूले विश्वास गरेका छन्, तिनीहरूको विश्वास तोडिदिनु पर्यो। को लगेर एउटा प्यादा खडा गरेर रमेश खरेल जस्ताहरू लानु पर्यो त्यहाँ र तोड्ने त्यो तोडिसकेपछि एउटा विश्वास पनि क्रिएट, जनताहरू अब भ्रष्टै रहेछ यो कुलमान पनि भन्ने त अहिले हाल्छ त मुद्दा भन्नेसम्म त पुर्याइसक्यो नि त, पुर्यायो नि त। त्यो पुर्याएपछि अनि उनलाई अपदस्थ गर्ने, अपदस्थ गरेर त्यो 22 अरबमा अब मिना गरिसकेको छ कति त पहिले प्रचण्ड सरकारले भ्रष्टाचार गरेर, होइन?
हजुर,
अब यो पनि अनि त्यो विद्युत महसुल नतिर्ने यो खेलोफडको अन्तर्गत र कुलमानलाई त्यहाँबाट हटाएर त्यो चरम भ्रष्टाचार गर्ने विद्युत प्राधिकरणमा जुन नयाँ खेलाडी ल्याउने खोजिएको छ त्यो अन्तर्गत यी सबै कुराहरू छन्। तर यी प्रयोग भइरहेका प्यादाहरूलाई थाहा हुँदैन। हेर्नुहोस्, यिनीहरूलाई चाहिँ
अनि रमेश खरेलले किन चाहिँ मुद्दा हाले भन्ने कुरामा धेरै बहस भइरहेको छ अहिले। तपाईँले हिजो पनि पत्रकार सम्मेलनमा धेरै कुराहरू भन्नुभएको छ। रमेश खरेललाई टेलिभिजनमा ल्याइयो, एउटा उनलाई प्रयोग गर्नको लागि लिएर आइयो। अहिले उनले मुद्दा पनि ती बिचौलियाहरूसँग सेटिङ गरेर पैसाको लागि अथवा आर्थिक चलखेलको लागि अथवा आर्थिक रूपमा चाहिँ उनले केही पैसा पाएर मुद्दा हालेका हुन् कि कसरी हालेका हुन् त त्यसो भए?
होइन, अब धेरैलाई के भ्रम पर्छ भने उनलाई यो म पैसा तँलाई दिन्छु रमेशजी, गर कुलमानलाई मुद्दा हाल त कसैले भन्दैन नि त, होइन? पहिला त ल्याइ छ, तपाईँलाई मैले प्रयोग गर्नुपर्ने छ भने ल अब तपाईँ जानुहोस् फलानालाई मुद्दा हाल्नुहोस् त भन्दैन, पहिला म मेरो उसमा एरियामा ल्याउँछु तपाईँलाई, त्यो एरियामा ल्याएपछि तपाईँलाई यस्तो अवस्था सिर्जना गर्छु कि त्यहाँबाट छोडेर जान नसक्ने, तपाईँले भनेको भन्दा बढी पैसा तपाईँलाई म गाडी किनिदिन्छु, तपाईँको फ्ल्याट भाडा तिर्दिन्छु, सबै म बिहोर्छु, म बिहोरिसकेपछि तपाईँ त्यहाँबाट उम्केर जान सक्नुहुन्न क्या, त्यो छोड्नै सक्नु, मलाई छोडेपछि तपाईँको सबै सुख सुविधा जान्छ।
ए रमेश खरेल त्यसो भए व्यवसायीसँग यो सेटिङ गर्नेहरूसँग मिलेमतो छ।
उनलाई ल्याइयो अब त्यहाँ के, उनलाई के भनेर ल्याइयो, उनलाई के भनेर ल्याइयो भने अब रवि लामिछाने पनि यस्तै टेलिभिजनमा कार्यक्रम चलेरै आएका हुन्, तपाईँ पनि आउनुहोस् हामी गरौँ, गरिसकेपछि एन्टी करप्सन चलाउनुपर्छ, देशमा सबैभन्दा खराब कुरा भनेको यही भ्रष्टाचार हो, यसैमा बोलेपछि हिट हुने हो, सबै यसरी नै हुने हुन्, संसारभरि यसरी नै राजनीति हुन्छ, हामी यसमा बोलेपछि राजनीति पनि तपाईँको सफल हुन्छ, यहाँ टिभीमा प्रोग्राम गरेर तपाईँलाई पैसा पनि हुन्छ भनेर गाडी पनि किनिदिए, एउटा गाडी पनि किनिदिए, केही पैसा पनि दिए, उनलाई पैसा पनि आइराखेको छ नि त, 40-50 लाख गाडी छ त अहिले चढिरहेको छ नि त, पहिला साइकल चढेर हिँड्थ्यो नि त।
ए उनलाई त्यहाँभित्र छिराइयो। ए रमेश खरेललाई गाडी किनिदिएका छन्।
भनेपछि अब यो सबै गरेपछि उनलाई त्यो छोडेर जाने अवस्था छैन भने अब यसो गर्नु पर्यो, चर्चामा आउनलाई के गर्ने त भन्दाखेरि कुलमानलाई मुद्दा हालौँ। अब कुलमानलाई मुद्दा हाल्दा यिनीहरूले त उसको भ्रष्टाचारका कथा ल्याए नि त, यो उसमा यति भने होला नि, यति यति भने नभएका डाटा पेस गरिदिए यिनलाई त, होइन? यिनले त डाटा खोज्न गएका त होइन, यिनलाई त कोठामा ल्याएर एउटाले दिन्छ, त्यही गरेर बोकेर यिनी गए। अब मुद्दा हाल्नु ठुलो कुरा छैन,
ए भनेपछि रमेश खरेल बौद्धिक पात्र यो अध्ययन गरेर आफैले चाहिँ कुराहरू जुटाएर यिनी मुद्दामा गएका होइन, यिनलाई कसैले प्रयोग गरेका पात्र हुन् यिनी त्यसो भए?
यिनलाई थाहा छैन तर प्रयोग भइरहेका छन् भन्ने कुरा मैले हिजो पनि भने, होइन?
ए प्रयोग भएको आफूलाई थाहा छैन तर यिनी प्रयोग भएका पात्र हुन्।
यिनलाई चाहिँ म के लाग्छ, म एन्टी करप्सनमा काम गर्दैछु, भोलि म राजनीति पनि सपारिराखेको छु, म टेलिभिजनमा काम गरेको छु, मलाई पैसा पनि आइराखेको छ। अब भनेपछि अहिले यो देशमा भ्रष्टहरू कति छन्, होइन? फेरि मुद्दा 1 करोड खायो अरे भनेर मुद्दा हालिरहेको छन्, 1 करोड त्यहाँबाट लियो अरे। कुलमानले खाने हो भने जुन मान्छेले, जुन कुलमानले 35 अरब घाटामा गएको प्राधिकरण जसमा कर्मचारीलाई तलब खान पनि गाह्रो गाह्रो भइरहेको अवस्थामा सरकारसँग माग्नुपर्ने अवस्थामा रहेको त्योलाई 42 अरू 47 अरब फाइदा गरायो भनेपछि 82 अरब फाइदा गराएको मान्छेले यदि भ्रष्टाचार गर्न चाहेको किन फाइदा गराइरहनु पर्थ्यो? फाइदा नगराइकन यिनै बिचौलियाहरूसँग मिलेर खाने भए त उनले अरबौँ खान सक्थे, खान्थे, तर उनले त्यो गरेनन्। त्यही नै इमान्दारिता उनको। जब तपाईँ टाट पल्टेको कम्पनीलाई तपाईँ फाइदामा लिएर जानुहुन्छ अनि देशका जनताहरूलाई बिजुली पनि दिनुहुन्छ, लोड सेडिङ पनि हटाइदिनुहुन्छ, सबै मिलाउनुहुन्छ भने त्यो मान्छे भ्रष्ट छैन भन्ने कुरा त उसको कामबाट प्रमाणित भएन भने।
हजुर।
उसले 20 रुपियाँ खायो कि उसका कर्मचारीले 30 रुपियाँ खायो कि गाडी चढ्दाखेरि अलिकति बढी लामो दूरी चढ्यो कि अलिक बाटो पर्छ भनेर घरमा पनि गयो कि गाडी लिएर भनेर यस्ता फजुलका कुरा गरेर एउटा मान्छेलाई अल्मल्याउने र उसको बदनाम गर्न पाइँदैन। उनको प्रमाण के हो, कुलमानको प्रमाण के हो भने देशको विद्युत प्राधिकरण ध्वस्त भएको थियो, 35 अरब घाटामा थियो, उनले 47 अरब त्यसलाई फाइदामा लगे र देशलाई हामीलाई लोड सेडिङ मुक्त 2073 अगाडि सम्झिनुहोस् न तपाईँ, 2073को तिहारभन्दा अगाडि सम्झिनुहोस्, हामी अन्धकारमा 4 घन्टा बिजुली आउँदा हामी ताली र सिटी बजाउने मान्छे होइनौँ हामी यो देशका, होइन?
हजुर।
त्यो देशलाई यो उज्यालो दिएका छन् भनेपछि उनी भ्रष्ट होइनन् भन्ने यसको प्रमाण हो के। त्यसकारण उनी भ्रष्ट, उनलाई भ्रष्टाचार 1 करोड खाएको लाउने भनेको मान्छे त्यो अति तुच्छ हो। त्यसैले मैले लिचड भन्ने एउटा शब्द पनि प्रयोग गरिदिएको छु तिनलाई, किनभने यो अति नै तिमी फोहोरको भारले थिचेर बगेको लिचड भन्न खोजेँ मैले।
हजुर
तिमी ती फोहोरीहरूको उसमा पसेका मात्र छौ, तिमी कुनै उसमा राम्रो काम गरिरहेको छैनौ भन्न खोजेँ। यो चाहिँ हो मेरो तर्क।
हजुर। प्रसादजी, अब यो जुन किसिमको चर्चा भइराखेको छ भनेपछि तपाईँको भनाइ सुन्दाखेरिमा त हामीलाई के लाग्यो भने कि रमेश खरेल भन्ने पात्र त व्यवसायहरूसँग व्यवसायका पनि अरू चलखेल गर्ने पात्रहरूले चाहिँ प्रयोग गरेका अर्का पात्र रहेछन्, जसले चाहिँ कुलमान घिसिङमाथि मुद्दा हालेर आफू चर्चामा आउँछु, यो मैले राम्रो गरेँ भन्ने उनलाई भ्रम छ। त्यसो भए
उनलाई त म राम्रो अब हिजोदेखि छैन, फेरि हिजो पुण्य प्रसाईले यिनको कुण्डली निकालेपछि अब छैन, अब राम्रो गरेँ भन्ने छैन। अब यिनकी स्वास्नीले पनि यिनलाई गाली गर्छिन्, भाउजूले गाली गर्नुपर्छ यिनलाई, साँच्चै भन्ने हो भने म अहिले पनि भन्छु होइन।
भनेपछि यो सेटिङ रहेछ नि त, व्यापारीहरू र त्यसका वरिपरिका मान्छेहरूले रमेश खरेल भन्ने पात्रलाई प्रयोग गरौँ र यो हाम्रो चाहिँ कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरौँ भन्ने हिसाबले उनलाई प्रयोग गरेका हुन्। त्यसो भए
होइन, कुलमानलाई अपदस्थ गर्नलाई बुनिएको तानाबाना हो क्या यो सबै। किनभने
यसमा रमेश खरेल परे।
खड्ग ओलीलाई अब निकाल्नु छ, कुलमानलाई त्यहाँबाट निकाल्नु छ होइन। उनले पहिला माथिबाट आएको छ।
यो लहरो त माथिबाटै हो प्रसाईज्यू, माथिबाटै हो।
पहिला त के छ भने यो सरकारले यो कुलमानलाई अपदस्थ गर्न चाहन्छ के। अपदस्थ गर्नको लागि त मिलाउनु पर्यो नि त, भावभूमि त मिलाउनु, ग्राउन्ड मिलाउनु पर्यो क्या। ग्राउन्ड मिलाउनुलाई
सरकार व्यवसायी।
चाहिएको व्यवसायको लागि छ, किनभने व्यवसायीहरूले यो 22 अरब छुट पाउने बित्तिकै भनेको त यिनीहरूको त मालामाल भयो, यिनीहरूले त 1 अरब खर्च गर्दा पनि केही फरक पर्दैन। त्यहाँबाट पहिला प्रचण्डले खाइसक्यो, अब यिनीहरूका एमालेका दलालहरूले फेरि लिने हो भनेपछि अब के गर्ने त भन्दाखेरि त्यसमा पहिला त बदनाम गर्नु पर्यो नि त। त्यो बदनाम गर्नको लागि चाहिँ प्रयोग गरिएका पात्र हुन्। अरू पनि केही बोल्दैछन् हेर्नुहोस्, जो ती उनीहरूको दाना पानी खाइरहेका छन् यस्ता उद्योगपतिहरूको 2-4 पैसा, ती कोही कोही हेर्नुहोस् तिनीहरूको आवाज हिजोदेखि मत्थर भएको छ, तर तिनीहरू पनि बोल्दैछन् कुलमानलाई पनि त सानो स्वरमा मुद्दा त हाल्नै नपाउने भन्ने के छ र, मुद्दा त हाल्नुपर्छ नि।
हजुर
मुद्दा हाल्नु ठुलो कुरा होइन हेर्नुहोस्, तर कुन समयमा कुन प्रयोजनको लागि मुद्दा परिराखेको छ यो प्रमुख कुरा हो भनेर मैले बार बार भनेको छु।
हजुर।
त्यसकारण यो समय यो प्रयोजन उद्देश्य ठिक छैन। मुद्दा हाल्नुको जुन मुद्दा हाल्नुको कारण छ, उद्देश्य खोजिएको छ, यो भ्रष्टाचार निवारण गर्ने लागि होइन, रहस्य छैन, देखादेखि चाहिँ रहस्य छैन, सबै स्पष्ट छ।
मुद्दा हाल्नु पछाडि केही न केही रहस्य छ भन्ने देखिन्छ।
कुलमानलाई अपदस्थ गर्नको लागि बुनिएको जालो छ, त्यो जालोको एउटा पाटो यो मुद्दा पनि हो,
भनेपछि सरकार हुँदै, उद्योगी व्यवसायी हुँदै, यसमा बिचौलिया हुँदै रमेश खरेलसम्म यो चाहिँ जालोमा प्रयोग भएको छन्।
प्रयोग भएका छन्।
त्यसो भए
सही कुरा हो।
हजुर प्रसादजी, अब तपाईँलाई लागेको आरोप के छ भने जब तपाईँले हिजो पत्रकार सम्मेलन गर्नुभयो त्यसपछि के चर्चा भयो भने यति नजिकका पात्र रहेछन् पुण्य प्रसाईका रमेश खरेल भन्ने पात्र, जो चुनावमा पनि सँगै लडेको र सँगै चुनावमा जाने घोषणा गरेर चुनावमा पनि गएका यी पात्रको अहिले यही बेलामा आएर पुण्य प्रसाईले किन यतिसम्म खुल्याउने हिसाबले कुरा गरे, किन कुण्डली यति सार्वजनिक गरे? पहिले गर्नु पर्थ्यो नि, यस्तो थियो भने थाहा थियो भने त पुण्य प्रसाईलाई पहिले नगरेर अहिले आएर गर्नुपर्ने के रहेछ? पुण्य प्रसाई पनि त मान्छे गलत रहेछ रमेश खरेल भन्ने थाहा पाएपछि त्यतिखेर सार्वजनिक गर्नुपर्ने थियो, किन अहिले सार्वजनिक गर्नु पछाडि उनीमा नै केही खोट छ भन्ने मानिसहरूले तपाईँलाई प्रश्न गरेका छन्, यसमा के भन्नुहुन्छ यार?
होइन, यस्तो हुन्छ होइन, प्रश्न एकदम गर्नुपर्छ, प्रश्न मलाई नगर्ने भन्ने हुँदैन।
हजुर।
तर पहिला कुरा के बुझ्नुपर्छ भने यिनले समानुपातिक उम्मेदवारको 10 लाख रुपियाँ लिएको मैले एउटा हिजो कुरा भनेको छु होइन। भक्तजी भन्ने छन्, दुईजनाको छ, एकजनाको 10 लाख, एकजनाको 7 लाख।
टोटल 17 लाख यहाँले भन्नुभएको छ।
त्यो पैसा मैले फिर्ता गराएँ। फिर्ता गराइसकेपछि त त्यो बजारमा ल्याउनु पर्ने कुरा त होइन नि त त्यो बेला त। तर यिनको इमान्दारिता टेस्ट गर्नुपर्ने बेलामा त यो कुरा आउनु पर्यो नि त फेरि होइन। जब यिनको इमान्दारिताको टेस्ट गरौँ त लु भनेर जब देशले माग्छ त्यो यिनको इमान्दारिता हेरौँ भनेर देशले मागेको बेला छ क्या, यो चाहिँ कस्तो मान्छे हो त? सबैले के भनिरहेका छन् भने त्यही सुराकी गरेको, केही पनि थाहा छैन मान्छेलाई हेर्नुहोस् होइन। अनि सुराकी गरेको भनेका छन्, सुराकी गरेको श्रीमतीले त्यो पनि भ्रष्टाचार हो, मैले त भनेको छु भन्न त, तर त्यसमा म जान्न, दुनियाँले दुनियाँ थोक बोलेका छन्। तर के हो भने यिनको इमान्दारिता टेस्ट गर्ने बेलामा यो कुरा आउनु पर्थ्यो। हिजो उनले फिर्ता गरेकोले मैले अब फिर्ता गरिसकेँ, फिर्ता गरिसकेले मैले बोल्नु पर्दैन थियो त्यो होइन।
हजुर। पहिला चाहिँ तपाईँले किन भन्नु भएन? पहिला यस्तो तपाईँलाई थाहा थियो रमेश खरेलले 17 लाख चाहिँ समानुपातिक सांसद बनाउनको लागि जुन किसिमको चलखेल गरेका छन् भन्ने थाहा पाइसकेपछि तपाईँले त्यतिखेर सार्वजनिक गर्नु पर्थ्यो नि। अहिले बेलामा सार्वजनिक गर्नु पछाडि पुण्य प्रसाईले पनि त त्यो कुरा घटनाक्रम थाहा पाएर सार्वजनिक गर्नु भएन भनेर तपाईँमाथि प्रश्न उठिरहेको छ।
सार्वजनिक गर्ने बेलामा गर्ने हो नि त।
हजुर।
तपाईँको के हुन्छ भने मैले भनिहालेँ त्यो बेला त उनले फिर्ता गरिसके नि त, फिर्ता गरिसकेपछि त्यसलाई सार्वजनिक गर्नुपर्ने अवस्था थिएन त्यो बेला के।
जरुरी पनि थिएन क्या। तर उनको इमान्दारिताको टेस्ट, तपाईँले कुनै बेला काहीँ गलत काम गर्नु भएको छ भने त्यो भनिरहनु पर्दैन जहाँसुकै क्या। तर तपाईँको यो मान्छे इमान्दारी हो कि होइन भनेर जब टेस्ट गर्नुपर्ने बेला आउँछ, तपाईँ पुलिस रिपोर्ट लिन जाने बेलामा नै लेखिने हो तपाईँको हिजो के थियो के थिएन, यो मान्छेले कहाँ हत्या गरेको थियो कि अपराध गरेको थियो कि थिएन, कुन बेला थाहा हुन्छ भन्दाखेरि तपाईँ पुलिसमा सर्टिफिकेट लिन जानुहुन्छ जब नैतिकताको, त्यो बेला हुने हो होइन।
हजुर।
भनेपछि यिनको पनि अहिले लिने बेला भयो के, देशले माग्यो,
उपयुक्त समय तपाईँलाई अहिले लाग्यो।
उपयुक्त समय हो यो, यिनको इमान्दारिताको टेस्ट हुने बेला छ, गर्नुपर्ने बेला आयो के। किनभने कस्तो मान्छेले मुद्दा हाल्दैछ त एउटा मान्छे, एउटा कुलमान घिसिङलाई को मान्छे विरोध गर्दैछ त? पुण्य प्रसाईको कोही विरोध गर्दैछ भने पुण्य प्रसाई के हो भने अहिले नि थाहा पाउनु पऱ्यो क्या। अब अहिले मेरो बारेमा भएन हुन्छ, किन मैले रमेश खरेलको बारेमा यो बोलेँ त भनेर कसैले यो कारणले बोलेको रहेछ भन्न पायो, अहिले पायो के होइन।
हजुर।
यो बेला हो होइन, अहिले माग्दैछ म चाहिँ के हो त भन्ने कुरा माग्यो नि त, तपाईँले सोध्नु भएको पनि यही त हो होइन।
हजुर, त्यही नै हो।
त्यो त्यस कारणले गर्दाखेरि यिनलाई त्यो भएको र यिनलाई जसले म त्यो बेला के भनियो भने होइन हाम्रै पार्टीमा आउने हो भनेर सुशासन पार्टीमा जाने थियो, तर हाम्रो संयुक्त चुनाव चिन्हबाट हामी थियौँ, संयुक्त चुनाव चिन्ह भएकोले त्यहाँ मेरो सही बिना पनि फेरि यो समानुपातिक त हुँदैन थियो होइन।
हजुर।
नहुने भएको कारणले मैले त्यसलाई स्ट्रिक्टली त्यो हुँदैन भनिसकेपछि पछि हामीले चेन्ज गऱ्यौँ। फेरि किन चेन्ज गऱ्यौँ भने त्यो मान्छे पैसा हाल्नलाई बनाएनौँ, यिनले पैसा पनि फिर्ता गरे, गरिसकेपछि हामीले बनाएनौँ र अर्को मान्छे हामीले गइसकेपछि त एउटा राम्रै मान्छेलाई हामीले राखौँ त भनेर राखिसकेपछि त अब फेरि त्यो कुरा विषय भएन त्यो। तर त्यो मान्छे जसले सल्लाह दियो, गलत सल्लाह दियो, त्यो मान्छेलाई मैले यही अफिसमा 3 घन्टाभन्दा बढी मैले टोइलेटमा थुनेँ त्यसलाई।
हजुर। ए 3 घन्टासम्म यही अफिसमा टोयलेटमा थुन्नुभयो।
किन टोइलेटमा थुनेँ मैले 3 घन्टा किन थुनेँ भने तैँले गलत सल्लाह दिएर त्यो पार्टीको लागि पैसा उठाउनलाई तैँले यो विधि प्रयोग गर्ने भनेर किन गलत सल्लाह दिस् भने मैले सल्लाह दिएको हो भनेर स्वीकार गरेर तर 3 घन्टा मैले थुन्नु पर्यो। त्यो इन्टरनल हाम्रो कुरा भयो होइन।
हजुर।
पछि माफी मागेको उसले, कागज गरेको मसँग कागज पनि छ, उसले पछि माफी मागेको होइन, मैले गलत गरेँ भनेर। अब भन्नुको मतलब के हो भने उसले गरेको सल्लाह दिएको जस्तो पारे उनले पनि होइन, उनले गलत सल्लाह दिएर यस्तो भयो भने यस्तो पारे उनी बचेका हुन् हुन चाहिँ त्यो पनि होइन।
हजुर।
तर जे होस् तिनले लिए पैसा त लिए नि त, गलत त गरे नि त। त्यो कारणले गर्दाखेरि यसरी गलत गरेको कुरा जनताले उनको इमान्दारिता टेस्ट हुने बेला आयो अहिले र यो बेला भन्नु परेको हो भन्ने कुरा जनताले बुझ्नु पर्यो
हजुर। अब रमेश खरेलले आफूलाई कसरी चिनाइरहेका थिए भने प्रसाईज्यू, एउटा पूर्व डिआइजी, गुन्डाहरूको चाहिँ एउटा नाइके, गुन्डाहरूलाई चाहिँ तह लगाउने एउटा पात्र होइन, एकदमै राम्रो पात्र, सुशासनको कुरा गर्ने पात्र, सुशासन पार्टी नै खोलेको एउटा व्यक्तित्व, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लडेको र चुनावमा पराजय भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नेता बनेको व्यक्तित्व, त्यो हिसाबले उहाँले आफ्नो आइडियोलोजी विकास गर्दै जानुभएको थियो होइन। एकदम मानिसहरूले उहाँलाई रमेश खरेल भनेको राम्रो पात्र हो भन्ने हिसाबले चिन्थे। तर तपाईँले हिजो जुन हिसाबले उहाँको कुण्डली निकालिदिनु भयो, त्यसपछि रमेश खरेलको वास्तविक के रहेछ भन्ने कुरा तपाईँको कुरा सुन्दाखेरिमा मान्छेहरू झसङ्ग पनि भए। रमेश खरेललाई तपाईँले अगाडि चिन्नुभन्दा अगाडि र सङ्गत गरिसकेपछि के पाउनुभयो खास गरी भन्नुहोस् त। हिजो पनि धेरै कुरा त यहाँले भनिसक्नु भएको छ, आज हाम्रो एभरेस्ट नेपाल मिडियामा यहाँले भनिदिनुहोस् न।
होइन। रमेश खरेललाई मैले धेरै पहिला चिनेको होइन सर। यही चुनावमा गठबन्धन अनौपचारिक रूपमा रमेश खरेल भनेर मैले त अब पहिला पहिला अब गुन्डाको कपाल काटो अरे भन्ने सुने हो, हेर्नुहोस् होइन।
होइन, अनौपचारिक रूपमा त चिन्नुहुन्थ्यो तपाईँले।
कपाल काट्नु यिनका काम मैले त्यस्तो भयङ्कर काम गरेँ अरे भनेर केही पनि सुने होइन सर।
हजुर।
र काम त्यस्तो गरेको जस्तो पनि मलाई लाग्दैन। मिडियाले त्यो बेला
होइन, रमेश खरेल जहाँ जान्छ त्यहाँ गुन्डागर्दी कम हुन्छ भन्ने चर्चा थियो नि पहिला।
त्यो बेकारका कुरा हुन्, गुन्डागर्दी त अहिले पुलिस जहाँ गुन्डागर्दी नै हुँदैन यो देशमा। के गुन्डा छन् भने यो जुन देशमा भिआइपी गुन्डा, इन्टरनेसनल गुन्डा को छ यहाँ छ कहीँ? यहाँ त ठिनेमिने गुन्डा एउटा चौकीदार थानेदारले ठेगाना लाउँछ नि, के को यहाँ डिआइजी र डिएसपी चाहिन्छ होइन? सामान्य चौकीको असैले ठेगाना लाउँछ। किनभने जुन देशको अस्तित्व खतरनाक छैन त्यसमा गुन्डा पनि डराउँदैन क्या, जन्म्या हुँदैन। त्यहाँदेखि गुन्डा तलाउनु ठुलो कुरा होइन यो यहाँ। यो चाहिँ अब मुख्य कुरा तपाईँको प्रश्न के आउँछ भने
रमेश खरेललाई यहाँले कसरी चिन्नुभयो?
कसरी चिन्नुभयो भन्ने कुरा नै हो। हामी राजनीतिक पार्टीको सिलसिलामै चिन्यौँ। अब अर्को एउटा गम्भीर कुरा पनि गर्दैछु जुन हिजो मैले भनेको छैन होइन।
हजुर, आज भनिदिनुहोस् हामीलाई।
हामी पार्टी मिलेर जाउँ, एकीकरण गरौँ भन्नेमा पहिला वार्ता गऱ्यौँ, 3-4 जना थियौँ हामी, म पनि थिएँ, स्वागत नेपाल, रमेश खरेल हामी थियौँ। अनि पछि होइन एकीकरणमा यो विधि अब चुनाव पनि आउन आँट्यो, गाह्रो हुन्छ, अब हामी चाहिँ जे संयुक्त भएर चुनाव चाहिँ लडौँ भन्नेमा हामी पुग्यौँ। पुगिसकेपछि त्यसको संयोजक चाहिने भयो नि त। अब संयोजक चाहिने बेला हामीले सबै बोलायौँ, मिटिङ गऱ्यौँ। मिटिङ गर्दाखेरि मैले स्वागत नेपाललाई प्रस्ताव गरेँ, संयोजक चाहिँ स्वागत नेपाललाई बनाऊ भनेर।
हजुर।
त्यो बेला सबैले ताली बजाए, यही रमेश खरेलले पनि ताली बजाए, हेर्नुहोस् है, ताली बजाए स्वागत नेपाल ओके हुने ओके भनेर। अनि भोलिपल्ट मलाई फोन आउँछ रमेश खरेलको, के भन्छन्, यो स्वागत नेपाललाई हुँदा त मेरो पार्टीको कसैले पनि मानेन, मलाई मै हुनुपर्छ भन्छन् भनेर।
हजुर।
सबैले भन्न थाले। भनेपछि यो हिजो त तपाईँ त आफै ताली बजाइराख्नु भएको थियो, फेरि मैले त ताली बजाएको हो, म त मान्छु। अब त्यो नाटक त्यहाँ सुरु भयो कि तिनको, म त मान्छु तर अरूले मानेनन् भनेपछि अनि भोलि मैले स्वागतजीलाई भने यसो भन्दैछ भने त्यसैलाई बनाइदिउँ त, त्यसलाई अध्यक्ष पनि चाहिएको छ भने ऊ पदप्रति एकदमै लालायित र भोगो मान्छे पनि हो भन्न खोजेको मैले। ऊ आफू अध्यक्ष आफू संयोजक हुनै पर्ने, त्यहाँ अर्को मान्छे भएर उसलाई नहुने होइन, यो पनि उसको क्यारेक्टर मैले त्यहाँ देखियो, त्यो अवस्था आयो होइन।
हजुर, मुख्य पद चाहिने, अध्यक्ष पद चाहिने हरेक।
भनेपछि चाहिने हो त्यो किसिमको स्वभाव उनलाई, तल नेतृत्व गर्ने क्षमता छैन। हेर्नुहोस् उसँग ऊ नेतृत्व गर्न लायक मान्छे नै छैन भन्ने कुरा उसँग केही हिँडेपछि दुई चारजनासँग बोल्दाखेरि थाहा भइहाल्छ कि यो मान्छेसँग नेतृत्व क्षमता छैन होइन, तर चाहिने त्यस्तो छ भनेपछि मैले त्यहाँबाट सुरुकै दिनमा त चिनियो, तैपनि ठिकै छ उसलाई संयोजक बनाएर अब अलिकति परिवर्तनको हामीलाई अलिकति हुटुटु पनि थियो, हामी सबै मिलेर गयौँ भने चेन्ज गर्न सक्छौँ कि यसपालि केही पनि भन्ने थियो।
हजुर।
रवि पनि आइसकेका थिएनन् त्यो बेला होइन, पछि पछि अब अलि पछि उनले पनि पार्टी खोले। त्यो कारणले गर्दाखेरि हामी सबै एउटा नयाँ उसमा थियौँ नि त होइन।
हजुर।
अनि पछि रवि आइसकेपछि रविसँग पनि कुरा भयो, धेरै कुराहरू मिलौँ मिलेरै अगाडि बढौँ भन्नेमा भयो। यिनको त्यो स्वभाव मैले थाहा पाएर यो कुरा रविलाई पनि मैले भनेको थिएँ एकचोटि होइन, यो हामी एउटा टिम चाहिँ बनाएको छौँ रविजी, तर यो टिममा यो मान्छे नेतृत्व गर्ने क्षमताको छैन होइन, अब यो टिमलाई समेट्ने प्रयास गर्नुहोस् तपाईँले भनेर पछि पनि मैले रविलाई भने। तर अब रविजीमा पनि के थियो, आफ्नै खालको अहङ्कार थियो अथवा कुरा गर्ने मान्छेहरू ठिक ढङ्गले हामीले गर्न सकेनौँ, मिलेर जान सकेनौँ।
हजुर।
अझ त्यो मिलेको भए, हामी त्यही बेला मिलेको भए मलाई लाग्छ यो 7 अहिले 21-22 सिट मात्रै हुँदैन थियो क्या, यो धेरै माथि जान्थ्यो होइन, त्यो लहरै अर्को किसिमको आउँथ्यो भन्ने मलाई विश्वास थियो होइन। फरक किसिमले जति उनको एउटा मान्छेको बुताले 22 सिट आयो भने त्योभन्दा धेरै माथि जान्थ्यो र हामी नै सरकारको दाबी गर्ने पोजिसनमा पनि हुन सक्थ्यौँ होला, त्यो अवस्था आउँथ्यो भन्ने मेरो सोच थियो।
हजुर।
हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि यिनमा त्यो क्षमता पनि छैन र नेतृत्वप्रतिको म चाहिँ यिनलाई जसरी पनि, यिनले मलाई बार बार के भन्थ्यो भने मेरो लक्ष्य भनेको अब एकचोटि जसरी पनि सांसद चाहिँ हुनु पऱ्यो पुण्यजी, किनभने म आइजिपी पनि हुन पाइनँ, मलाई निकाले हेर्नुहोस् दलालहरूले, जसरी पनि हुनु पऱ्यो।
जसरी पनि भन्नुभयो उहाँले।
अनि तपाईँ यहाँबाट जित्ने सम्भावना कति छैन त, यहाँ त अहिले त गाह्रो परिसकेको छ त भन्दा पनि होइन यहाँबाट म जित्छु भन्ने, तर उनमा त्यो क्षमता थिएन, भोट माग्ने कला पनि थिएन हेर्नुहोस् होइन, जनतासँग भिज्ने कला पनि छैन त्यो, र अहङ्कार छ फेरि उनलाई मानिदिनु पर्ने होइन, नाटक चाहिँ गर्ने, फेरि अगाडिपट्टि नाटक गर्दाखेरि चाहिँ पुरा नाटक गर्ने, यसो भुइँमै बसे जस्तो पनि गर्न खोज्ने के गर्ने, तर सबै नाटक छ कि त्यो सब नाटक छ।
हजुर।
त्यो मखुन्डो मैले हिजो उतारेँ, एकदमै बनावटी न, यति रिसा मान्छे, यति भित्र यस्तो मान्छे कि तपाईँ नेतृत्व गर्ने मान्छे कहिले पनि रिसाउँदैन कि, छिनछिनमा उसको कुरा अलिकति मान्दैन भने उसलाई रिस उठिहाल्छ हेर्नुहोस् होइन, उसलाई रिस उठिहाल्छ, ऊ छोडेर हिँडिहाल्ने हो, मिटिङ पनि छोडेर हिँड्ने, के गर्ने उता गर्ने।
ए बनावटी पात्र हुन् त्यसो भए रमेश खरेल भन्ने।
अब मैले हिजो त्यो मिठाईकै कुरा एउटा पनि गरेको थिएँ होइन, गएर होटलमा एकछिन खाना पाएन भने गएर रिसाएर त्यो किन मिलाइदिनुहोस् तैँले खानेकुरा किन राखिदिनुहोस् भने न्यु खोजिहाल्ने।
हजुर।
अब त्यो टाइपको मान्छेले देशको नेतृत्व गर्छ भने त्यो आवेशमा र आवेगमा कुद्ने मान्छेले त नेतृत्व गर्दैन हेर्नुहोस् भन्ने मेरो भनाइ हो। र जनताले ठिक निर्णय दिन्छन् कि कहिलेकाहीँ त भने जस्तो पनि लाग्छ।
क्लिन मान्छे होइन त्यसो भए रमेश खरेल, जसले उहाँले सुशासन पार्टी खोल्नुभयो, यो देशमा सुशासन कायम गर्नुपर्छ, अब म चाहिँ राजनीतिमा आउँछु, मैले प्रहरीमा रहँदाखेरि पनि राम्रो काम गरेँ भन्ने जुन किसिमको उहाँको हुङ्कार छ त्यो देखावटी मात्रै हो। त्यसो भए हात्तीको देखाउने दाँत र चबाउने दाँत जुन भन्छन्, उहाँको देखाउने दाँत हो त रमेश खरेलको, जे जे काम उहाँले गर्नुभयो।
राम्रो काम के गर्नुभयो मलाई दुईवटा काम भन्नुहोस् न तपाईँ, राम्रो कामै केही गरेको छैन। पुलिसले आफ्नो ड्युटी निभाउँदा के राम्रो हुन्छ भने तपाईँ दुई चारजना
उहाँले एकचोटि ब्रिफकेसको कुरा लिएर आउँदाखेरिमा चर्चा भयो त्यो विषय, बुझाउन जान्छन् ब्रिफकेस बोकेर चाहिँ नेताहरूलाई बढुवाको लागि भन्ने विषयले।
के ब्रिफ त्यो त उहाँले आफ्नो आइजिपी आफूभन्दा माथिकोलाई खुसी पार्नलाई भने हो। उहाँ पनि त अच्युत कृष्ण खरेलको नाम बेचेर त आफै खाने हो त जतिखेर पनि होइन। अच्युत कृष्ण खरेलको नाम बेचेर काका हो काका हो भन्दै पुरै प्रहरीमा क्षेत्रमा प्रभाव पारे होइन। त्यो बेला सबै हामी अच्युत खरेलको भतिजो हो भनेर प्रहरीमा कस्तो किसिमको दबाब सिर्जना गर्थे, मास्लो स्तरको प्रहरीलाई पनि दबाब सिर्जना गर्थे। त्यहाँ त्यो केही पनि होइन। यिनले राम्रो काम गरेको भनेको हरेक प्रहरीले त्यति काम गरे हुन्छ, हरेक प्रहरीले गर्छ। यिनले जति गरेको छ त्यति काम हरेक प्रहरीले गर्छ। हरेक ठाउँको एउटा डिएसपीले जुन चौकीको डिएसपी हुन्छ त्यो डिएसपीले त्यहाँका गुन्डा तलाएकै हुन्छ, त्यहाँको ल एन्ड अर्डर कायम गरेकै हुन्छ
यी पात्रलाई किन यति साह्रो चर्चामा ल्याउने काम गरियो त बिचमा चाहिँ? जस्तो रमेश खरेल भन्ने बित्तिकै मान्छेहरूले यसलाई चर्चाकै व्यक्तिको पात्रको रूपमा हेर्दै उनले आफैले त्यो अवस्था सिर्जना गरे कि चर्चामा आउने उनको मेसोमा उनी परे?
होइन। यो अच्युत कृष्ण खरेल एउटा राम्रो उसमा हुनु भइरहेको बार बार हुनुभएको कारणले गर्दाखेरि मिडियाहरू यिनीसँग नजिक, अब उनको भतिजो भएर नजिक हुन्थे होइन। अनि मिडिया नजिक भएपछि मिडियासँग यिनीलाई त्यो कला पनि यिनीसँग थियो मिडियासँग एकदम विनम्र बोल्ने, भ्रष्टहरू खत्तम पार्नुपर्छ भन्ने, त्यो भनेपछि मिडियाका मान्छेहरू अगाडि अब डिआइजीले बोलिदियो मक्ख पर्ने, हेर्नुहोस् होइन, मक्ख परेर लगेर छापिहाल्ने, इन्टरभ्यू लिइहाल्ने, यो टाइपका मिडियाहरू धेरै थिए। तर के हो भने यिनको क्यारेक्टर चाहिँ भित्री क्यारेक्टर चाहिँ बुझाएको छ। यिनले के गर्थे, केसम्म भनेका छन् भने एकचोटि मलाई भने हेर्नुहोस् पुण्यजी, एकचोटि एउटा घरमा चोरी भयो।
हजुर
चोरी भइसकेपछि त्यो लाखौँको गरगहनाहरू चोरी भएछ कि। चोरी भएपछि मैले चाहिँ के गर्ने गरेको छु भने चोरी हुन्छ, अब चोरी भएपछि त्यसलाई मुद्दामा गयो भने त त्यो मुद्दा दसौँ वर्ष जाने हो, म त्यसलाई सल्टाउँछु। कसरी सल्टाउनुहुन्छ भनेको त्यो मुद्दा अदालतै नलाने अरे क्या, चोरी भएको चोरीको ती सल्टाउने, त्यो जसको उसलाई हो त्यसलाई दिने भनेपछि त्यो कानुनी भयो त भने।
हजुर
त्यो त जसैको घरमा चोरी हुन्छ भने त्यो चोरी भएको सामान त अदालतमै लानुपर्छ नि त, अदालतबाटै त्यसलाई निर्णय गर्नुपर्छ। चोरलाई कुटपाट पार्ने हो भने त्यसलाई पनि छोडिदिने, अलिअलि हप्काइ तपाइ गर्ने, 2-4 दिन 27-28 दिन थुन्न पाइहालिन्छ, थुन्ने कुट्ने गर्ने छोड्ने, अनि मुद्दा पनि नचलाउने, त्यो चोरेको मुद्दै नचलाउने, अरू अरू गरेर मुद्दा चलाइदिने।
हजुर।
भनेपछि त्यो पनि कानुनको रखवाला भएन क्या, गलत। यिनले त्यो पनि गर्थे हेर्नुहोस्। अनि आफ्ना मान्छेलाई त्यसरी यिनले बचाउने, त्यो भनेको गलत तरिकाले गर्ने कामलाई पनि हामीले प्रश्रय दिनु त हुँदैन होइन, त्यो गलत काम हो।
भनेपछि प्रहरीको एउटा वर्दी ओढेर उनले त्यहाँभित्र पनि अनियमितता गरेका धेरै कुराहरू छन्।
किन नगर्नु? मैले भनिसकेँ, हिजै भनेको छु त तपाईँ, हिजो मैले स्पष्ट रूपमा भनेको छु।
हजुर। अनि तपाईँले हिजो त मान्छे मारेकोसम्म घटना सुनाउनु भयो।
त्यो त तपाईँहरू सबैलाई थाहा छ, समाचारमा आएकै कुरा हो नि, त्यो त मैले बनाएर भने त होइन नि त, त्यो त दुनियाँ मिडियामै आएको कुरा हो। यिनले हिरासतमा कुटेरै मारेको, पछि फैसला गरे यिनले दुनियाँ थोक न्यायालयमा यिनले यताउता गरे, के गरे, फैसला त आफ्नो पक्षमा पारे होला नि, पारेर यिनी बचेका हुन्। हेर्नुहोस्, कुटेर त मारेकै हो त नि, कुटेर मारेको हो, तर पछि अब त्यही हो, शक्तिको प्रयोग त्यहाँ भयो, यिनले आफ्नो शक्ति प्रयोग गरे र आफ्नो पक्षमा फैसला गराए न्यायालयबाट। र यिनले मलाई फसाउनु लागेको थियो, पैसा उठाएर मान्छेले के गरे, घुस खुवाए कि के खुवाए, अब गरे यिनले गरेर त्यो गरेको घुस खुवाएकै, यिनले त मलाई त्यही भनेका छन् भन्न त होइन, मैले यसरी त्यो बेला धेरै खर्च गर्नु परेको थियो भनेपछि त घुस खाएकै हो होइन।
हजुर।
त्यो कारण त्यसरी आफू बचेका हुन् भनेपछि नमरेको त होइन नि त, त्यो त समाचारमा त्यो बेला पत्रपत्रिकामा आएकै कुरा हो त, कुन त्यो बनाएर त भन्ने कुरा आएन
प्रसादजी, एउटा कुरा अचम्मको कुरा के छ भने तपाईँ र रमेश खरेलको केही बिचमा त्यस्तो वैमनस्यता टसल भएर तपाईँ आज यो रमेश खरेललाई योसम्मको खुल्याउने हिसाबले जानुभएको हो कि भनेर एक हिसाबले सोच्ने मान्छेहरू पनि छन्, अथवा अर्को थरीले सोच्नेहरूले कसरी सोचिरहेका छन् भने रमेश खरेलले कुलमान घिसिङ एउटा राम्रो पात्र जसले उज्यालो दियो होइन, यत्रो घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा लयो, त्यसको बारेमा मुद्दा हालेपछि वास्तविकता के हो बोल्नुपर्छ भनेर पुण्य प्रसाईले बोल्यो भन्ने छन्। तपाईँको केही टसल वैमनस्यताको परिणामस्वरूप आज तपाईँ रमेश खरेललाई यसरी खुल्याउने हिसाबले लागिरहनु भएको छैन?
होइन। व्यक्तिगत रूपमा रमेश खरेलसँग मेरो केही वैमनस्यता छैन हेर्नुहोस्, मेरो व्यक्तिगत रिसिभी कोहीसँग पनि छैन। यो वैचारिक कुरा पनि हो हेर्नुहोस्। यो वैचारिक कुरा किन हो भने यिनलाई मैले त्यत्तिकै अभियोग लगाएको होइन, म कसैलाई यत्तिकै अभियोग लाउँदा पनि लाउँदिनँ हेर्नुहोस् होइन, कसैको बारेमा व्यक्तिगत विषयमा म बोल्दा पनि बोल्दिनँ सामान्यतया होइन।
तपाईँलाई लान्छना लाग्यो पुण्य प्रसाईले मलाई भने रमेश खरेल मुद्दा मामिलामा गयो भने सामना गर्न तपाईँ तयार हुनुहुन्छ?
त्यो त सामान्य कुरा भइहाल्यो, अब उनले मुद्दा हाल्ने खेती गरेका छन् गरौँ, त्यसमा मलाई टाउको दुखाइ भएन होइन, त्यो बेग्लै पाटो हो, त्यो स्टोरी नै बेग्लै हो होइन। तर के चाहिँ हो भने
तपाईँ प्रमाणको आधारमा बोल्दै हुनुहुन्छ रमेश खरेलको बारेमा।
प्रमाण चाहिँदैन यसलाई। प्रमाण किन चाहिँदैन भने मान्छे मरेको हो कि होइन भन्ने प्रमाण पनि छ, त्यो मान्छे मरेको हो, फैसला पनि भयो, यिनको पक्षमा भयो, मैले भनेकै छु, त्यसमा के प्रमाण चाहियो होइन। अब यिनले मिठाई खाएको हो कि होइन, त्यो डिएसपी भैरवाको डिएसपीमा मिठाई लिएको हो कि होइन, त्यो पनि त्यहाँ छँदैछ। यिनी जहाँ पनि पार्टीको सङ्गठन गर्न जाँदाखेरि पुलिसको उसमा सुत्थे गर होइन, त्यो पनि भ्रष्टाचार हो भन्छु क्या म चाहिँ। पुलिसको क्वार्टरहरू खोज्ने, त्यहाँ गएर तीको खाने, त्यहाँ सुत्ने, आफ्नो खर्च नगर्ने।
ए, आफ्नो खर्च नगर्ने।
यो मान्छेले एउटा कुरा के छ भने काहीँ खायो भने अहिले पछि पनि क्या, अहिले पनि काहीँ कुनै होटलमा बसेर खायो भने त्यहाँ त तपाईँ म चारजना बसेर खाएछु भने त चारजनाले के तिर्नु पर्यो, पैसा त चारजनाले तिर्नु पर्यो नि त। ऊ म कहीँ एक रुपियाँ पैसा नतिर्ने यो मान्छे। त्यो पुलिसको मेन्टालिटी जुन छ, ऊ पैसा मिलाउनुहोस् है भन्ने, कसैले अरूलाई भन्ने, के गर्ने त नतिर्ने, ऊ एक कप चियाको पैसा तिर्दैन नि। भनेपछि मेन्टालिटी पुरै पुलिसको होइन। पैसा भेला पारेको छ, 50 करोड भनेको छ, लोभ हेर्नुहोस् न अब त्यहाँ होइन, 50 करोड पैसा छ भनिराखेको छन्।
50 करोडको चाहिँ खास केस के हो? 50 करोड 50 करोड भन्ने अहिले चर्चा छ, सामाजिक सञ्जालमा पनि त्यही छ। 50 करोडको कुरा सत्य हो त्यसो भए?
50 करोड मैले चाहिँ थाहा छैन, तर 50 करोड मेरो छ अरे, छ भनेर यिनले भनेका हुन् भन्ने कुरा अहिले आएको छ, तर त्योभन्दा बढी छ भन्छु म चाहिँ, कम चाहिँ छैन।
त्यो 50 करोड पनि त भ्रष्टाचारको पैसा हो कि के उनले अथवा आम्दानी गरेको पैसा हो के हो? तपाईँलाई के लाग्छ?
के आम्दानी छ? यिनी पुलिस भने होइन तपाईँले, डिआइजीबाट रिटायर भएको होइन, अनि कति तलब हुन्छ जोड्नुहोस् न, एउटा पुलिसले 20-25 वर्ष जागिर खायो ल, कति हुन्छ जोड्नुहोस्, 25 वर्षको 50 करोड हुन्छ।
होइन।
हुँदैन त्यो त।
भनेपछि यिनले अब कहाँबाट आएको भनेर त त्यो खोज्ने मेरो काम होइन, हेर्नुहोस् होइन, अब खोज्ने निकायहरू होलान् होइन, तर यिनको पुर्ख्यौली सम्पत्ति चाहिँ होइन, यो चाहिँ म स्पष्ट पारिदिन्छु।
ए पुर्खौली सम्पत्ति रमेश खरेलको यति।
यी गरिब मान्छे हुन्, एकदम निम्न स्तरीय मान्छे हुन्, खाना पनि धौधौ पर्ने मान्छे हुन्, त्यो फ्यामिलीको मान्छे हुन्। हामी सबैलाई भ्रम पारिएको छ अच्युत कृष्ण खरेलको भतिजो होला, अच्युत कृष्ण खरेल जमिनदारको छ होइन, त्यो होइन, यिनी अच्युत कृष्ण खरेलको भतिजो पनि होइन। तर पुलिसमा पहिला प्रभाव पारे, अहिले चाहिँ अब हामी अलि परकै हौँ भन्लान्, तर पुलिसमा भइन्जेल यिनले कहिले पनि होइन भनेनन् क्या। सधैँ म अच्युत कृष्ण खरेलको भतिजो भनेर दुनियाँ भ्रम पारेर अब ऊ इन्सपेक्टर हुँदाखेरि माथिको एसएसबी थर्काउने नि अब त्यो अच्युत कृष्णको नाम बेचेर त्यो खालको यिनको
हजुर। ए अच्युत कृष्णको चाहिँ उनले सहारा लिएर धेरै किसिमका भ्रम छर्न सफल भए त्यसो भए।
भ्रम छरे र प्रभाव पारे क्या, प्रहरीमै पनि प्रभाव पारे त्यो किसिमको, त्यो चाहिँ यिनको। अनि त्यो चिजको प्रयोग चाहिँ यता मिडियामा पनि भयो पछि, जब यहाँ काठमाडौँमा आए नि, डिआइजी भएर आयो कि के भएर आएको थिएँ, काठमाडौँ आएको बेला यहाँ त्यो बेला इन्टरभ्यू लिने, उता गएको बेला गुन्डा कुटो अरे भन्ने, अब समाचार नपाइरहेको बेला गुन्डा के गर्ने भने हुन त अच्युत कृष्ण खरेल पनि त्यही कपाल काटेर हिँड्थे, हुन चाहिँ कपाल काटे भन्थे।
हजुर।
अब फुच्चे केटाहरू कपाल पालिराखेको हुन्छ, त्यसको कपाल काटेर प्रचार गर्ने भनेपछि त्यो मान्छे के गर्न सक्छ भन्ने होइन नि त, गर्न सक्दैन, यो केही पनि छैन योसँग क्षमता भन्ने हो कि। किनभने कपाल काटेर कोही मान्छे इमान्दार हुने हुन्छ हुँदैन होला नि त होइन। कोही भ्रष्ट छ भने त्यसको कपाल काटिदियो भने, टाउको खुलाइदियो भने चाहिँ त्यो एकदम इमान्दार भइहाल्छ त, हुँदैन होला नि त।
हजुर
गुन्डा छ भने गुन्डाको कपाल काटेर इमान्दार त हुँदैन होला नि त। त्यसकारण विधि पनि ठिक भएन एक, र त्यस्ता सस्ता कुराहरूलाई चाहिँ मिडियाहरूले प्रचारबाजी गरेका, त्यो बेलाका ठुला मिडियाहरू यिनै थिए होइन।
हजुर। ए प्रचारमा आएर फुस्रो चाहिँ नाम कमाएका पात्र हुन् रमेश खरेल त्यसो भए।
त्यही हो, काम त्यस्तो गहन काम गरेर चाहिँ होइन।
हजुर प्रसादजी, अब यो जुन किसिमको घटनाक्रम घटिराखेको छ नि, जस्तो रमेश खरेलले मुद्दा हाले कुलमान घिसिङमाथि, उनी कुलमान घिसिङमाथि मुद्दा हालेपछि उनको आँच, उनलाई हेर्ने दृष्टिकोण कहाँ पुग्यो भन्ने तपाईँलाई लागिरहेको छ? तपाईँले पनि यही बेलामा झन् यो कुरा बाहिर लिएर आइदिनु भयो, यत्रो समयसम्म ल्याउनु भएको थिएन, उनको लागि कतिको भारी पर्यो कुलमान घिसिङमाथि मुद्दा हाल्ने विषय चाहिँ?
प्रमुख कुरा उनको लागि
उनले यो घिसिङमाथि मुद्दा नहालेको भए तपाईँले कुरा लिएर आउनुहुन्थेन होला पक्कै, कि लिएर आउनुहुन्थ्यो?
होइन, यिनलाई चाहिँ के छ भने यिनलाई चर्चा चाहिएको थियो कि अहिले अलिकति चर्चा चाहिएको थियो, जुन कुलमानजीले पनि भन्नुभएको छ भन्न चाहिँ होइन, त्यो चर्चाको लागि पनि यिनले युज गर्न खोजे यो कुरा होइन, तर यिनको लागि प्रत्युत्पादक चाहिँ भयो यो होइन। अब अस्तिसम्म चाहिँ मान्छेहरूलाई थाहा थिएन क्या, मैले नबोलेसम्म चाहिँ यिनी वास्तविकता के हो त भन्दा सबैले त्यही सुराकीको पैसा खायो, सुराकीको पैसा खायो, सुराकी स्वास्नीको नाममा सुराकी बनाएर भन्ने, त्यहाँभन्दा बढ्ता केही पनि भन्न जानिरहेको थिएन क्या, किनभने थाहै छैन क्या मान्छेलाई, अनुसन्धान पनि गर्दैन, हेर्नुहोस् भित्री कुरा थाहा पनि हुँदैन होइन।
हजुर
अब मैले जुन कुरा हिजो बजारमा आइसकेपछि चाहिँ यो मान्छे नैतिक रूपमा पतित मान्छे हो भन्ने कुरा स्पष्ट भयो।
हजुर।
र म नेपालका नागरिकहरूलाई के भन्छु भने यो रमेश खरेल भन्ने मान्छेको जहाँ पनि स्ट्याटस होस्, जेसुकै देख्नुहुन्छ तपाईँले, त्यो रिप मात्रै नलेख्नुहोस् तपाईँ, त अनैतिक र भ्रष्ट होस्, त अनैतिक र भ्रष्ट, त भ्रष्ट होस् भनेर जहाँ पनि उसको नाम लेख्ने बित्तिकै लेख्नुहोस् तपाईँ,
रमेश खरेल अनैतिक र भ्रष्ट मान्छे हो त्यसो भए
भ्रष्ट मान्छे हो। र जुन इमान्दारिताको मखुन्डो ओढेर बसेका थिए त्यो मखुन्डो मैले खोलिदिएको छु होइन। अब उसको सक्कली अनुहार यही हो जुन मैले बताएको छु, सक्कली अनुहार यो हो। कसैलाई शङ्का लाग्छ, कसैलाई विश्वास लाग्दैन, केही थप कुरा जानकारी गर्नु छ भने मलाई नै सोध्न आयो हुन्छ।
तपाईँ त्यसो सबै कुरा बेरली विस्तार दिन तयार हुनुहुन्छ।
सबै कुरा स्पष्ट रूपमा अरू साना साना कुरा पनि हामी आउँछन् भन्दै गएपछि सम्झिँदै जान्छ होइन। अब धेरै कुराहरू अरू पनि छन् होइन, ती बिस्तारै खुल्दै जान्छन्
कति वर्षको सङ्घ त तपाईँहरूको चाहिँ?
होइन। मान्छेलाई बुझ्नलाई लामो सङ्गत गर्नु पर्दैन क्या, एउटा मान्छेको क्यारेक्टर बुझ्नको लागि साइकोलोजी, अब म साइकोलोजी एकदमै साइकोलोजीमा रुचि भएको मान्छे, पढ्ने मान्छे हुँ होइन।
हजुर।
त्यो भएर उसको साइकोलोजी, उसको मनोविज्ञान के हो पनि म ध्यान दिन्छु त्यसमा होइन। ऊ बोल्दाखेरि कुन बोलो के शब्द निस्क्योमा ध्यान मेरो मात्रै हुँदैन क्या, ऊ त्यो शब्द बोल्दा मनमा के थियो उसको त्यसमा म जान्छु। हेर्नुहोस्, त्यो शब्द बोल्दा ऊ कुन सोचले बोलिराखेको छ त्यसमा म जाने भएको कारणले मैले उनका कुराहरू धेरै नै, अब हामी धेरै घुम्यौँ भनेपछि यता हेटौँडासम्म उता पुग्यो, उता दाङतिर घुमियो, यता भयो नि त, लामै यात्रा पनि गरियो होइन।
हजुर।
त्यो कारणले गर्दा यिनका एक्टिभिटीहरू पनि सबै थाहा भयो, कहाँ के के गर्छन् पनि मैले थाहा पाएँ होइन। सँगै बसियो, सँगै कार्यक्रमहरू गरियो। त्यो कारणले गर्दाखेरि अब मान्छे जुटाउने यिनको नामबाट यिनलाई के भ्रम पारेको थियो भने मेरो नाम बेचेर भन्ने पनि लाग्थ्यो यिनलाई क्या। तर यिनको नामबाट कोही एउटा मान्छे पनि आउँदैन थियो। हामीले तिनवटा प्रोग्राम गऱ्यौँ हेर्नुहोस् है, दाङमा एउटा प्रोग्राम, अनि त्यो अर्को एउटा पार्टीको नेतृत्वमा गर्ने, अनि यिनीहरूको पार्टीको नेतृत्वमा यहाँ गर्ने यो नारायणगढमा, अनि हाम्रो पार्टीको सचेत नेपालीकोले हेटौँडामा गर्ने भनेको थियो।
हजुर। हजुर।
अनि पहिला कहाँ जाने त भन्दा ए मान्छे हुन्छन् नारायणगढमा, रमेश खरेलको नामले आउँछन्, जाउँ त्यहाँ भनेर गएको 5-10 जना मान्छे भेला छैन हेर्नुहोस् पार्टीको, त्यो हालत थियो यिनको होइन। त्यस्तो बेला उनलाई लागि चाहिँ के रहने भने रमेश खरेल भन्ने चाहिँ लागिरहने, यो नार्सिसिस्ट जस्तो
होइन, म चाहिँ भयङ्कर हो, म भएपछि मान्छेहरू जम्मा हुन्छन् भन्ने उहाँलाई भ्रम थियो, तपाईँहरूलाई त्यो लाग्यो।
भ्रम थियो। त्यो मलाई लाग्यो होइन, उनलाई चाहिँ लागेको के, मलाई त आउँदैन भन्ने छ, यो मान्छेलाई नाममा आउँछन् भन्ने मलाई छैन, आउँदैनन् थाहा छ मलाई होइन, तर उसलाई लाग्ने र उसको असलियत त्यहाँ थाहा भयो। र पछि उसलाई यति लाज भयो कि त्यहाँबाट दौडेर हामी हेटौँडा जाँदाखेरि पानी झमझम पारी परिरहेको बेला सचेत नेपालीका मान्छेहरू हेटौँडामा हेर्नुहोस् त्यो बेला त्यति धेरै मान्छेहरू त्यो एकदम पानी परिरहेको बेला पनि 400-500 मान्छे बसिराख्नु भएको रहेछ क्या। यो मान्छे त यस्तो अचम्म खुसी भएर के होइन। भनेपछि यो मान्छेमा लिडरसिपको सङ्गठन पनि थिएन, केही पनि थिएन क्या। गफ एउटा रमेश खरेल, म त्यो पुलिसको पहिला कपाल काटेको कुरादेखि बाहेक अरू केही थाहा छैन जनतालाई फेरि होइन।
हजुर।
रमेश खरेलले गुन्डा कुट्यो अरे, गुन्डा पुलिससँग जम्मै हतियार हुन्छ, त्यो एउटा गुन्डा कुट्नु ठुलो कुरा हो त, त्यो समाचार हो त भने होइन नि त, तर त्यसलाई समाचार बनाइराखेका थिए कि यहाँ। त्यो गलत थियो र त्यो गलत कुराहरू आएको थियो।
आत्मरतिमा रमाउने मान्छे।
आत्मरतिमा र नार्सिसिस्ट भन्छ यस्तोलाई क्या, आफैलाई चाहिँ नि सर्वोपरि ठान्ने होइन, मै हुँ, आफूलाई केन्द्रमा उसलाई केन्द्रमा राख्नुपर्ने, सबैले उसैको वरिपरि झुम्मिदिनु पर्ने, उसले भनेको जे भने पनि मानिदिनु पर्ने, गलत कुरा गरे पनि मानिदिनु पर्ने, त्यो किसिमको क्यारेक्टर हो
हजुर। अब यो जुन परिघटना सिर्जना भएको छ, नयाँ समीकरण बन्यो, यो समीकरण बन्नुमै आशयमा अचम्मित विषय पनि राखेको छ, किनभने नेपालमा समीकरण परिवर्तन हुने त नौलो पनि राखेको छैन, राति सुत्यो भोलि बिहान समीकरण पनि राखेको हुन्छ। यो समीकरण बन्ने कुलमान घिसिङसँग टसल, रमेश खरेलले मुद्दा हाल्ने, यता युवराज सफल भन्ने एकजना अभियन्ताले फेरि रमेश खरेलमाथि मुद्दा हालेका छन्। तपाईँले यी घटनाक्रमहरूलाई कसरी बुझ्नु भएको छ प्रसाईज्यू, के भएको यो चाहिँ देशमा?
होइन। यो त स्पष्ट छ सर, मैले यो त मलाई लाग्छ यो त अगाडि नै आइसक्यो।
यो समीकरण किन बन्यो कि
अब समीकरणको कुरा चाहिँ जहाँसम्म छ भने यो समीकरण सानातिना कुराले बनेको छैन। हेर्नुहोस्, यो केपी ओलीजीले शेरबहादुर देउवालाई भेट्नुभयो अनि समीकरण बनाऊ भन्ने भ्रममा नपरे हुन्छ।
यस पछाडिका के कारण छन् भन्नुहोस् न।
हेर्नु, यो समीकरणमा के छ भने यसमा इन्डियाको ठुलो रुचि छ। हेर्नुहोस्, एउटा कोशी उच्च बाँधको कुरा पनि छ होइन, कोशी
आज परराष्ट्र मन्त्रीले मोदीलाई भेटिसक्नु भएको छ, उहाँ भारतीय प्रधानमन्त्रीज्यूलाई।
अब त्यो पनि सामान्य कुरा हो होइन। अब कोशी उच्च बाँध केही गलत सन्धि सम्झौताहरू यो देशमा हुँदैछन्, यो देशलाई घात गर्ने खालका गलत सन्धि सम्झौताहरू, त्यसमा कोशी उच्च बाँधलाई अहिले पहिलो प्राथमिकता राखेको छ इन्डियाले। र अहिले बिहारलाई कति कति बिजुली बेच्ने भनेर अब नाटक सुरु भएको छ, बिहारसँगको राम्रो सम्बन्ध अनि कोशी उच्च बाँधको लागि भावभूमि तयार गरिँदैछ र कोशी उच्च बाँध बाँध्नको लागि पनि त्यो सन्धि गर्नको लागि पनि यो सरकारको दुईटा चाहिएको छ, अब दुई तिहाई पनि पुर्याउनु परेको छ यिनीहरूलाई। हेर्नुहोस्, बहुमत चाहिन्छ सदनबाट।
भनेपछि भारतको चाहना अनुसार यो समीकरण बनेको हो त?
यो भारतको रुचि अनुसारै बनेको छ, नभए केपी ओलीलाई ल्याउने होइन भारतले होइन, तर बाध्यता यो सिर्जना भएको छ इन्डियालाई, यो नभइकन केपी ओली नभइकन नहुने बाध्यता छैन। जसरी महाकाली सन्धि पास गर्ने बेलामा यो एमाले काङ्ग्रेसलाई मिलाइयो अनि यिनीहरू लाभा लस्कर माधव नेपाल पुरा हल्लाउँदै ती हिटलरी जुङ्गा हल्लाउँदै यिनले पास गर्नमा जुन भूमिका खेलाइयो होइन, त्यो सबै हामीले देख्यौँ।
हजुर।
मदन भण्डारी मारेदेखिको त्यो तयार भएको हो नि त योजना त, त्यही योजना यो गरेको छ। अहिले अलायन्स नबनेको भए, यो अहिले गठबन्धन नयाँ खालको नबनेको भए जे पनि हुन सक्थ्यो। त्यस कारण अब योबाट केही राष्ट्रघाती सन्धि सम्झौताहरू हुन्छन्, यसमा सबै एमाले राष्ट्रवादी शक्ति, एमाले भित्रका र काङ्ग्रेसभित्रका राष्ट्रवादी शक्तिहरू पनि सचेत र सतर्क हुन जरुरी छ। यो किनभने हाम्रो त्यो उच्च बाँधले भोलि त्यहाँका 3-4 वटा जिल्ला डुबानमा पर्नेवाला छन् र अहिलेसम्म पनि त्यही कोशी जुन बाँधको कुरा छ त्यहाँबाट अहिलेसम्म त्यहाँको मुआब्जा पाएको छैन, 7,000 8,000 बिघा जमिनको, त्यो भोलि यिनीहरूले जनताले पाउँदा पनि पाउँदैनन् र अरू धेरै गलत सन्धि सम्झौताहरूको लागि पनि यो तयार गरिँदैछ, यो सरकारलाई प्रयोग गरे
हजुर। हजुर। भनेपछि कुलमान घिसिङसँग जुन किसिमको प्रहार गरेको छ सरकारले, कारण त्यहाँबाट पनि सुरुवात भएको छैन यो पहिलो चरणमा।
होइन। कुलमान घिसिङलाई त्यहाँ जोडिँदैन, यो सरकार बन्नुमा कुलमान घिसिङ हटाउनलाई सरकार बन्या भन्ने भ्रम नठानु।
होइन, कुलमान घिसिङलाई त्यसरी प्रहार गर्नु पछाडिको कारण त केही छ होला नि त, अथवा त्यहाँ अर्को मान्छे भर्ती गर्न हो कि?
फेरि प्रहार गर्न चाहिँ अब यो आन्तरिक हो, यो आन्तरिक भयो। अब यो चाहिँ अघिको चाहिँ इन्टरनेसनल भयो, यो सरकार बन्ने कुरा चाहिँ अब कुलमान आइसकेपछि चाहिँ यो चाहिँ हाम्रो इन्टरनल भयो।
हजुर।
यो इन्टरनलमा चाहिँ के छ भने कुलमान भएपछि बिचौलियाहरूको भरिबिजोग भएको छ हेर्नुहोस् होइन, जो खाइपाई आएका छन् नि त विद्युतमा हालिमुहाली गरिरहेका, अनि यहाँ करोडौँका यहाँ प्रोजेक्टहरू छन् होइन, ती सबै प्रोजेक्ट इमान्दारिताका साथ सञ्चालन भइरहेछन्। फेरि लगानी पनि अहिले गरिरहेको छ, फेरि विद्युत प्राधिकरणले 1 खरब लगानी गरेको हामीले भनिराखेको छ, कुलमानजीले एकदम स्पष्ट रूपमा सगौरव भनिराख्नु भएको छ।
हजुर।
भनेपछि काम हुँदैछ। यो काम रोक्नको लागि र बिचौलिया आफ्नो घुसाउनलाई यहाँबाट आउने कमिसन आइरहेको छैन क्या, होइन?
होइन, दुनो गाई भन्दा रहेछ नि त विद्युत प्राधिकरणलाई त पैसाको खेलोफेलो हुने धन।
सबैभन्दा ठुलो ठाउँ हो, धेरै ठुलो खेलो फड्को हुने ठाउँ हो होइन। त्यो भएको कारणले यहाँबाट चाहिँ ठुलो पैसा पार्टीमा जान सक्छ, त्यो रोकिएको छ यहाँका पार्टीहरूको। काङ्ग्रेसको पनि रोकियो, कुलमान भइन्जेल एमालेको पनि रोकियो। अब यो फुकाउनु छ, यो फुकाउनुको लागि कुलमान ढाल्नुपर्ने छ। एक वर्ष यिनीहरू पर्खिन चाहँदैन थिए, यो बिचमा अपदस्थ गर्न चाहन्थे, यिनीहरूले बोर्ड मेम्बर दुईवटा हटाएर प्रयोग पनि गरिअरे, त्यो हुँदैन भनेर न्यायालयले भनिदियो। भनेपछि यिनीहरू पछाडि हट्नुपर्ने बाध्यता। यो सबै यो खेलो फड्को जुन आएको छ, रमेश खरेलले मुद्दा हाल्नेदेखि लिएर कुलमानलाई बेइज्जत गरेर कुलमान भ्रष्ट हो भनेर उसैप्रति चाहिँ जनताको नकारात्मक भावना जगाउँदै जाने, मिडिया पनि प्रयोग गर्न थालिसकेका थिए यिनीहरूले।
हजुर।
कुलमानले पनि यसो गरेको रहेछन्, उसो गरेको रहेछन् भनेर मिडियालाई पनि पैसा दिएर उनीहरूले लेखाउन थालिसकेका थिए। त्यो भएको कारणले अनि कुलमान हटाइदिइसकेपछि अपदस्थ गरेपछि मैदानमा कोही पनि नआओस्, मैदान खाली होस् भन्ने नियत अन्तर्गत यो सब भइरहेको थियो। यो तोडिएको छ। यो तोड्नमा नेपाली जनता लाग्नुपर्छ। कुलमानको जगेर्ना गर्न सकेनौँ, कुलमान जोगाउन सकिएन, बालेनहरू जोगाउन सकिएन। मैले बारम्बार भनेको छु, यी जोगाउनुपर्छ।
हजुर।
यी हर्क साम्पाङहरू यी तारा हुन् क्या हाम्रा, यी टिमटिमाइरहेका दूर छन्, प्रकाश नदेलान्, अहिले प्रकाश नदेलान्, तर यी तारा बचायौँ भने भोलि होप हामीसँग बच्छ र हामी आफैले केही गर्न सक्छौँ। नेपाली जनतालाई मैले यो बार बार भनेको छु, यिनलाई जोगाउनुको लागि देशभरिका जनताहरू सचेतनाका साथ अगाडि आउनुपर्छ।
हजुर, भनेपछि वर्तमान सरकार पुराना पार्टीहरूको लागि काँडा बनिरहेका छन्। कुलमान, बालेन, हर्क, गोपी हमाल लगायतका पात्रहरू उनीहरूको लागि तारो हुन्। त्यसो भए
यिनीहरूलाई त
आँखाको तारो बनिरहेका छन्।
हेर्नु कसिङ्गर बनिरहेका छन् यिनीहरूलाई त।
कसिङ।
यिनीहरूले गर्दाखेरि उनीहरूको सबै कुरा छोपिएको छ क्या, उनीहरू केही पनि होइन, तिमीहरू यिनीहरू नै हुन् भन्ने जस्तो भएको छ। किनभने यिनीहरू जे बोल्छन् त्यसको उल्टो गर्छन् यिनीहरू के होइन, तर पनि यिनीहरूलाई जनताले मन पराउँछ। हेर्नुहोस्, उनीहरू जे गरे पनि मन पराउँछ। किनभने बालेनले चाहिँ भत्काएको पनि किन मन पराउँछ क्या जनताले? किन ठिक ठाउँमा भत्काउँछ क्या उसले, जहाँ भत्काउनु पर्ने हो त्यहाँ भत्काउँछ नि त, त्यो भएर मन पराउँछ। किन भत्काएपछि भोलि कन्स्ट्रक्सन हुनसक्छ भन्ने त जनतालाई थाहा छ नि त। त्यो कारणले गर्दाखेरि अब हर्कको किन बढाइ चढाइ गर्छ त? होला उनका गल्ती कमी कमजोरी त मान्छे हो हुन्छ, तर यो श्रमिक मान्छे हो, खटेर गर्न खोज्छ त होइन, एउटा आफै लागि परेर गर्छ, नाम मान सम्मान भाँडमा जाओस्, हिलो मैलो भएर काम गर्छ भन्ने जनताले त हेर्छ नि। त्यो नाटक भनौँ न अरूले, त्यो नाटक त अरूले गर्न सकेका छैन। त्यसकारण नयाँ चिज खोजिरहेको छ जनताले। अब यसलाई वैचारिक रूपमा जोड्न जरुरी छ कि यो अहिले चाहिँ के छ भने छरिएको शक्ति भयो,
सरकारले यिनीहरूलाई परास्त गर्ने रणनीतिमा छ।
यिनीहरूलाई चाहिँ निमिट्यान्न यिनीहरूको अस्तित्व मेटाउन चाहन्छ। अर्को पालि यस्ता शून्य समयबाट कोही पनि नउठुन् भनेको जस्तो यस्ता मान्छेहरू नउठुन् भन्ने चाहन्छ सरकार। यो सरकार नभनौँ, यी सबै पुरानो सिस्टम भनौँ न, पुरानो सिस्टम यो चाहन्छ होइन।
हजुर। हजुर।
त्यो सिस्टमलाई हामीले चुनौती दिनुपर्छ कि यो उम्रिरहन्छन्, यी कमलहरू फुलाउनुपर्छ। यो हिलो छ, यो गन्दा छन्, यिनीहरू फोहोर छन्, त्यो गन्दाबाट उम्रिएको कमल हुन् नि त यिनीहरू त, त्यहाँ कमल खिलिराखेको छ।
हजुर।
अब यी कमलहरू अरू धेरै फुलाउन सक्यौँ भने भोलि यसलाई वैचारिक रूपमा ती कमलहरूलाई हामीले जोड्यौँ भने यो देशमा त्यो कमलले नै कायापलट गर्न सक्छ र सुवास दिन सक्छ भनेर हामीले विश्वास गर्नुपर्छ। यो केही होइन, विचार छैन, फुत्ता आए उताबाट उठे यताबाट उठे, जनतालाई भ्रममा पारे। तिमीसँग साधन स्रोत छ, तिमीसँग सारा मिडिया छन्, तिमी जनतालाई भ्रम पारेर हुन्थ्यौ भने त तिमीले पनि पारेको छेउ त, गरिराखेको हुन्थ्यौ नि।
हजुर।
तर जनतालाई भ्रम पारेको होइन, जनतालाई होप दिएको कारणले उनीहरू आएको हो नि त। होप कहाँबाट आउँछ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन कि होइन। तपाईँ समुद्रमा डुब्न लाग्नु भएको छ भने तपाईँ के समाएर तैरिनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण, जे समाएर भने तपाईँ बाहिर निस्किनु महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो भनेको चाहिँ यी साना सिन्काहरू लहरा मात्र हुने यिनीहरू, यी लहरा मात्र हुन्, तर यो लहरामा समाएर पनि एउटा केही चिज बाहिर निस्क्यो, समुद्रबाट पार आयो भने त त्यसको त उद्धार भयो नि त। त्यसकारण यी लहराहरूलाई बलियो लहरामा परिणत गर्नको लागि जनताहरूले पनि एकीकृत रूपमा अब पुरानो शक्तिको पछाडि यिनीहरूले चाहिँ के गरेका छन् भने
हजुर।
पुरानोको चाहिँ एउटा के छ भने जनतामा नै के पारेको छन्, हामी सबै भ्रष्ट हौँ, सबै भ्रष्ट हुन् भन्ने पार्छन् पहिला यिनीहरूले कि त्यो आए पनि ऊ आए पनि वा जो आए पनि सबै भ्रष्ट हुन्। ती सबै भ्रष्टमा तिमीहरू हामी पुरानै छौँ नि त, बरु पुरानैले हामी गर्छौँ नि, हामीलाई अलिअलि थाहा पनि छ, पुरानोले अब खाइसके, चोरे, चोर्नेले चोरिसके, अब चोर्दैन, पुरानोलाई छोडौँ भन्ने चाहन्छन् यिनीहरू।
अनि यहाँ त अहिले 5 वर्ष हदम्यादको कुरा आएको छ नि, भ्रष्टाचारमा 5 वर्षसम्मको हदम्याद राख्ने, त्यसपछि भ्रष्टाचार गरे पनि केही नहुने भन्ने विषय पनि आलोचनाको विषय बनिराखेको छ। तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो त मैले सुरुकै दिनदेखि यो राष्ट्रिय सभाबाट पास हुने बित्तिकै म घनघोर रूपमा यसको विरुद्धमा आएको छु। हेर्नुहोस्, यी अपराधीहरू सुनियोजित रूपमा 5 हदम्याद हुन्छ, भ्रष्ट चोर फटाहरूलाई पनि कहिले हदम्याद लाग्छ भने, हत्यारालाई हदम्याद लाग्छ, बलात्कारीलाई हदम्याद लाग्छ। बलात्कारी र भ्रष्टमा के फरक छ भने होइन, केही पनि फरक छैन। हेर्नुहोस्, त्यसले देश दोहन गर्ने अपराधी त्यो झन् त्यो एउटा बलात्कारीले एउटा मान्छेलाई हानि गरेको हुन्छ, तर भ्रष्टले पुरा देशका आमूल जनताहरूलाई हानि गरेको छ। त्यसकारण एउटा बलात्कारी एउटा हत्याराभन्दा यो भ्रष्ट खतरनाक हुन्छ, जसले राष्ट्रका करोडौँ जनताहरूमाथि आघात गरिरहेको हुन्छ। त्यसकारण यो भ्रष्टलाई त मरेको छ भने चियानबाट निकालेर यसलाई कारवाही गर्नुपर्छ, त्यो चियानबाट यसको त्यो स्केलेटन निकालेर झुन्ड्याउनुपर्छ, यसलाई फाँसी दिनुपर्छ, त्यो किसिमको व्यवस्थाको सिर्जना गर्नुपर्छ। के को 5 वर्षको हदम्याद? 5 वर्ष भनेको त अब यिनीहरूले आफूलाई बचाउनुको लागि ठुला शक्ति छन्, दुइटै भ्रष्ट भ्रष्ट छन्। अब भ्रष्टहरूले चाहिँ अब हाम्रा मान्छे त जोगाउनु पर्यो, हामी त जोगिनु पर्यो, भरे कोही पनि यिनीहरूलाई डर छ। एउटा मुख्य कुरा यो गर्नुको यो 5 वर्षको खतरा के हो भने 84मा हामी आएनौँ भने, 84मा कथम कदाचित यी नयाँ भनिएका बालेन जस्ताहरू आए भने त यी सबै फाइल खोलेर हाम्रो त ढाड सेकाउँछन्। त्यहाँदेखि अहिले नै कानुन बनाइदिउँ, 84मा यिनीहरूको हात बाँधिदिउँ। यो 84मा हुने डरले अहिले यिनीहरू यो गर्न खोजिरहेको छ।
ए 84 को डरले 5 वर्ष हदम्यादको रणनीति पनि त्यही हो।
84मा हामी आफू आउँछौँ भन्ने यिनीहरूलाई विश्वास छैन र यस्तै नयाँ शक्ति केही न केही आउन सक्छ र त्यसले चाहिँ अहिले हदम्याद राखिएन भने त्यसले हामीलाई भोलि कारवाही गर्न सक्छ, हाम्रा फाइलहरू खोल्न सक्छ। 84मा त अब अर्को सरकार आएर फाइल खोल्नै पाउँदैन, 5 वर्ष पुगिसकेको हुन्छ भन्ने यिनीहरू।
रविहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको केही छैन 84मा, केही गर्ने सम्भावना छैन उनीहरूले त्यसो भए।
अब अहिले रविपट्टि नलागौँ होइन, रविको बेग्लै बेग्लै टपिक्समा त्यसलाई चर्चा गरौँ होइन। अब जे होस् नयाँ
त्यो पार्टीको नि सम्भावना छैन। नयाँ शक्ति भनेको रवि बाहेक बालेनहरू हर्कहरू हुन्।
शक्ति आउँछ, नयाँ शक्ति आउँछ, त्यो को हुन्छ भनेर अहिले भविष्यवाणी पनि नगरौँ होइन। नयाँ जो पनि हुनसक्छ, त्यो बालेन पनि हुनसक्छ, बालेनभन्दा अर्को कोही रामबहादुर पनि आउन सक्छ, हेर्नुहोस् होइन, आउन सक्छ, किनभने व्यथित त यही हो नि त होइन, यहाँबाट उठ्ने हो।
हजुर, तर पुराना दलहरूलाई त डर छ 84मा चाहिँ नयाँ केही आउन सक्छ, त्यसको लागि यिनीहरूले यो किसिमको रणनीति बुनेका हुन्। त्यसो भए
नयाँले सरकार जस्तो अहिले पनि त रवि अब आएपछि अलिकति अब अलिक पावर पुगेर सरकारमा बनाउन यिनीहरूलाई अलिक गाह्रो त पर्थ्यो नि त। अब रवि जस्तै अर्को कुनै आयो र त्यसको नेतृत्वमा सरकार बनायो भने त यिनीहरूलाई गाह्रो पर्ने भयो नि त। त्यो भएर पनि यिनीहरू डरले, त्यो डरको कारणले गर्दाखेरि उनीहरू अहिले नै यो हदम्याद राखेर आफूलाई एकदम सेफ साइडमा राखिराख्न खोजिरहेको
हजुर, तपाईँले अगाडि भनेको कुराले मेरो मन छ कि प्रसाईज्यू, तपाईँले अगाडि भन्नुभयो कि यो सरकार जुन बनिराखेको छ समीकरण, यो भारत चाहिँ को चाहना अनुसार बनेको छ भनेपछि मैले अलि सोच्न पनि बाध्य भएँ, किनभने अहिले राष्ट्रमन्त्री आजु राणा भारत भ्रमणमा हुनुहुन्छ, उहाँले प्रधानमन्त्री ओलीको निम्तो दिनुभएको छ मोदीलाई, भारतीय प्रधानमन्त्रीलाई। भनेपछि तपाईँको विचार कहीँ न कहीँ हो क्यारे भन्ने म त्यसमा निष्कर्षमा पुगेँ। भनेपछि भारत सरकारको चाहना अनुसार यो अहिले जुन भारत भ्रमण भइराखेको छ त्यो पनि त्यसैको कारण हो त, र निमन्त्रणा जुन दिएको छ भारतको चाहना अनुसार यो सरकार बनेको हो भन्ने कुरामा तपाईँ थप के भन्नुहुन्छ यसमा?
होइन। मैले यो त अघि नै प्रश्न पारिसकेँ हेर्नुहोस् होइन। अब
यो भ्रमण पनि त्यसैको उपज हो
भ्रमण
कि सामान्य हो परराष्ट्र मन्त्रीको भ्रमण?
होइन, यो भ्रमणलाई मैले त्यति महत्त्वपूर्ण मानेको छुइनँ होइन। महत्त्वपूर्ण के कारणले मानेको छुइनँ भने यसले गलत सन्धि सम्झौता गराएर यो देशलाई फसाउन अहिले नै तुरुन्तै गर्दैन यसले। अब यसले भावभूमि तयार गर्दैछ र हामी गलत एकदमै नेपाललाई घात हुने खालका सन्धि सम्झौतामा देश जानेवाला छ, यो चाहिँ देखिन्छ होइन।
हजुर।
किनभने अहिले पनि हामी धेरै कुरामा फँसिसकेकै छौँ, नदीनाला हाम्रो नियन्त्रणमा छैनन्, हामी एउटा बाँध बाँधेर सिँचाइ गर्न सक्ने पोजिसनमा छैनौँ अहिले देशका नदी ठुला नदीहरूबाट। भनेपछि यो अब अझै कठोर रूपमा भोलि बिजुलीमा पनि त्यही हुन्छ हेर्नुहोस् होइन। बिजुली हामीले उत्पादन गरे पनि हाम्रो नियन्त्रणमा बिजुली हुँदैन होइन। अब सोलर सिस्टम पनि अब हाम्रो नियन्त्रणमा नहुने भइसक्यो, सोलरबाट विद्युत पनि। भनेपछि अब सबै कुराहरू इन्डियाको नियन्त्रणमा छोड्ने खेलो फड्को अन्तर्गत यो सबै भइराखेको छ होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि यो सरकार परिवर्तन गर्नुमा अब अस्तिको सरकार चाहिँ पुरानो सरकार चाहिँ
होइन, एमालेको सरकार त भारत प्रति चाहिँ अलिकति रुष्ट छ, देशको स्वाभिमानमा देशभक्ति देखाउने पार्टी हो भनेर चिनिन्थ्यो, खोको राष्ट्रवाद हो त्यसो भए एमालेको र एमाले अध्यक्ष वर्तमान प्रधानमन्त्रीको जुन राष्ट्रवाद देखिन्छ।
होइन। म खड्ग ओलीको राष्ट्रवादमा चाहिँ अब मैले शङ्का गरेँ भने इतिहासमा फेरि मेरो यो गलत साबित हुन्छ। किनभने इतिहासमा चाहिँ के लेखिन्छ भने अब इतिहासमा चाहिँ खड्ग ओली राष्ट्रवादी नेता भनेरै लेखिन्छ,
त्यही त त्यही किसिमको छ नि।
इतिहासमा त्यो लेखिन्छ, इतिहासमा त्यो लेखिन्छ। अहिले मैले राष्ट्रवादी होइन भने अस्ति पुष्पलाललाई गाली गर्थ्यो नि, पुष्पलाल फटा हो गद्दार हो भन्ने, अहिले पुष्पलालको जयन्ती जन्म जयन्ती के के मनाउन तिनै मान्छे आएर बसे जस्तो हुन्छ क्या यो। त्यहाँ अहिले त्यो भविष्यवाणी त्यतापट्टि नगरौँ होइन। एमालेमा राष्ट्रवादी शक्ति छ एउटा धार होइन, यो एमालेलाई यो सरकारमा जोडिनु काङ्ग्रेससँग मिलाउनु पर्ने एमालेको भन्दा पनि बढी बाध्यता इन्डियाको।
हजुर। हजुर।
एमाले त छँदै थियो नि, केपी ओलीसँग प्रचण्डसँग मिलेकै थिए त होइन, मिलेका थिए नि त, उनलाई त सरकार त छँदै थियो नि त होइन। त्यो कारणले गर्दाखेरि यो बाध्यता ओली प्रधानमन्त्री एउटा थप बेग्लै कुरा भयो, तर उनी त सरकारमा छँदै थियो, एमाले त छँदै थियो। त्यो कारणले त्यसलाई त्यसरी हेर्नुपर्छ। यो बढी रुचि इन्डियाको हो,
हजुर हजुर। अब अन्त्यमा छौँ प्रसाईज्यू, अन्त्यमा हामी कुलमान घिसिङकै कुरा गरौँ न। जस्तो कुलमान घिसिङसँग जुन टसल देखिएको छ, यसले गर्दा युवाहरू सडक आन्दोलनमा हुनुहुन्छ, धेरै मान्छेले सामाजिक सञ्जालमा यो गलत गर्यो भन्ने चर्चा छ। अबको परिदृश्य के होला, यहाँले के देख्नु भएको छ? रमेश खरेलमाथि मुद्दा परेको छ, रमेश खरेलले कुलमान घिसिङमाथि मुद्दा हाल्नु भएको छ। अबको परिदृश्य कसरी अगाडि बढ्ला? सरकारले वास्तवमा कुलमान घिसिङलाई हटाउन नै खोजिरहेको छ, हटाउला त के होला, तपाईँले के देख्नु भएको छ?
हटाउन सक्दैन, हटाउन सक्दैन। अब होइन, न्यायालयले त्यसलाई मान्दैन, नमानेपछि त्यो
हटाउन खोजे के हुन्छ? अख्तियारमा त आफ्नै नेकपा एमालेको विश्वसनीय पात्र हुनुहुन्छ भन्ने चर्चा छ।
छ, त्यो सबै त्यही भएर त अपदस्थ गर्ने खेल त त्यहाँ सुरु भएकै थियो नि त। यो मुद्दा हाल्न पनि त्यत्तिकै गएको त होइन नि त। एमालेको त्यहाँ प्रेम राई त्यहाँ छँदै थिए, यताबाट गएका रमेश खरेल त्यत्तिकै त गएका होइनन्, मैले त्यत्तिकै त भने होइन। यो त अपदस्थ गर्ने खेल अन्तर्गत नै यो पनि तानाबाना बुनिएको हो नि त, गाँठो त त्यसरी पारिएको छ नि त। त्यो कारण अब अपदस्थ गर्ने हिम्मत यो सरकारलाई छैन, किनभने यो कुलमानलाई अपदस्थ गरेको खण्डमा देशका जनताहरू सडकमा आउँछन्, भद्रगोल हुन्छ एक। दोस्रो कुरा यसलाई न्यायालयले उस 2 दिन पनि नबित्दै यसलाई अस्वीकार गरिदिन्छ, त्यो यिनीहरू फेरि लज्जित हुनुपर्ने हुन्छ। त्यो दुईटा कारण छन् प्रमुख चाहिँ, त्यो कारणले गर्दाखेरि अहिले अपदस्थ गर्दैन, अब त्यो हिम्मत छैन। किनभने अपदस्थ गरिसक्दाखेरि अब माओवादी पनि खनिन्छ, फेरि माओवादीको पक्षमा पनि अब उनीहरूलाई पनि जनमत चाहिएछ, हेर्नुहोस् हामीले बनाएको भन्ने छ, अब यो कुरा त्यहाँ पनि आउँछ होइन, बार्गेनिङ गरेर भोलि उनीहरू त मिल्लान्, तर नेपाली जनताले त माओवादी मिले पनि एमालेसँग मिल्न गए पनि नेपाली जनता त कुलमान चाहन्छन्। हेर्नुहोस् कुलमानले दिएको छ यो देशलाई, योगदान छ कुलमानको होइन।
हजुर।
कुलमानको योगदान अस्वीकार गर्नु भनेको त्योभन्दा कृतज्ञता अरू केही पनि हुँदैन। त्यसकारण यिनलाई एक वर्ष राम्रोसँगले काम गर्न दिनुपर्छ, काम गर्न दिएर अनि त्यस पछाडि उनले भोलि यो सरकारले नराखे भइहाल्यो अरूमा त।
त्यसमै अहिलेसम्मको घटनाक्रममा बलिको बोका बनेको रमेश खरेल भन्ने पात्र हुन् त त्यसो भए अहिलेसम्मको घटनाक्रममा को को बने बलिको बोका चाहिँ?
अब यिनको बलिको बोका कोही बनाएको छैन हेर्नु, सबैले आफ्नो आफ्नो फाइदा लिएका छन्। अब त्यहाँ बलिको
होइन, तपाईँको भनाइअनुसार त बलिको बोका त रमेश खरेल बलि बनेको जस्तो।
अब पैसा आइरहेको छ त किन बलिको बोका हुन्छ नि त? पैसा आइरहेछ, गाडी चढ्न पाइराखेको छन्, साइकल चढेर हिँड्ने मान्छे गाडी चढेर हिँडेका छन्, छैन त? हिजो साइकल चढेर हिँड्ने मान्छे होइनन्, अहिले गाडी चढेका छन् 50-50 लाखको होइन। अनि कसरी बलिको बोका त मजा आइरहेछ नि। कोट लाएर हिजो फाटेको टी सर्ट लाएर हिँड्थे, अहिले ऊ कोट लाएर ट्याक्कसँग टिभीमा बोल्न पाइरहेछन् होइन।
भनेपछि उनलाई होइन आम जनताको नजरमा त बलिको बोका बने जस्तो देखिया छ नि। तपाईँको भनाइ हिजो सार्वजनिक हुँदा त त्यो किसिमको चर्चा भयो, उनले व्यक्तिगत रूपमा उनलाई फाइदा भएको छ त्यसो भए मुद्दा हालेर।
होइन, उनलाई फाइदा भएको छ नि त, साइकल चढ्ने मान्छे कार चढिरहेको छ त फाइदा छैन भने छ कि छैन? तपाईँ आफै सिधै हेर्नुहोस् न त, फाइदा छ त उनलाई, उन त मस्त फाइदा छ नि।
हजुर। ए त्यसैको लागि उनले मुद्दा हालेका हुन् त्यसो भए, पैसाको चलखेल र कमिसनको लागि
हाल्न लगाइएको हो योजनाबद्ध रूपमै उनलाई। त्यो योजना एउटा ठुलो योजना, एउटा मान्छेले कुनै पनि काम गर्नको लागि एउटा ठुलो योजना बुन्छ, त्यो योजनामा एउटा एउटा पात्रलाई कहाँ प्रयोग गर्ने भनेर प्रयोग गरिन्छ होइन, कसलाई कहाँ प्रयोग गर्ने, केपी ओलीसँग वार्ता गरेर यसलाई हटाउन जाने को हो होइन, कुलमानलाई अपदस्थ गर्नुपर्छ भन्न जाने को हो, त्यो जलस्रोत मन्त्रीलाई भेट्न जाने को हुन्छ होइन, अनि त्यहीँको कुलमानजीकै अफिसभित्रका कसलाई प्रयोग गर्नुपर्ने हो होइन, मिडिया कसलाई प्रयोग गर्न जिम्मा दिने प्रयोग गर्न, अनि यतापट्टि मुद्दा हाल्ने यस्ता मान्छे को प्रयोग गर्ने, सामाजिक सञ्जालहरूमा बोल्ने मान्छे को तयार गर्ने, यो सबै त तयार गरेर नै आक्रमण हुन्छ।
त्यसका एउटा पात्र हुन्। ए नियोजित हिसाबले सबै
योजनाबद्ध आक्रमण, चक्रव्यूह बुनेर आक्रमण गरिएको थियो कुलमानलाई। तर कुलमान भनेको यो कलियुगको अभिमन्यु होइन रहेछन्, सत्ययुगको अभिमन्यु जस्तो होइन रहेछन्, द्वापरयुगको। कुलमानलाई आक्रमण गरिएको थियो, तर कुलमानलाई बनाएको चक्रव्यूह नेपाली जनताहरूले तोडे र कुलमान पनि आफू सफल भएको मान्नुपर्छ यसलाई।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ प्रसाईजी यहाँलाई।
हस्, यहाँहरूलाई पनि धन्यवाद छ।